नमस्कार। निर्धारित समयभन्दा झन्डै 20 मिनट ढिलो गरेर यहाँलाई हार्दिक स्वागत गर्छौँ। रेड पान्डा रेस्टुरेन्टमा आयोजना हुँदै गरेको यो गीत सार्वजनिक समारोहमा यहाँलाई फेरि पनि एकपटक हार्दिक स्वागत छ। म छवि अनित्य। शिक्षा क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आएर पछिल्लो समय साहित्य हुँदै सङ्गीतमा पनि पाइला चाल्नुभएका श्यामकुमार बानियाको दुईवटा गीतको म्युजिक भिडियो आज एकसाथ सार्वजनिक हुँदैछ। यस विशेष समारोहमा उपस्थित यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हार्दिक स्वागत गर्दछु। यस अर्थमा पनि कि यो कार्यक्रम औपचारिक रूपमा हामी अगाडि बढाउन गइराखेका छैनौँ। कार्यक्रममा तपाईँ सबै सभाध्यक्ष हुनुहुन्छ, तपाईँ सबै प्रमुख अतिथि हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा काम गर्नु सधैँभरि रहरले मात्र पनि पुग्दैन, त्यसका लागि विभिन्न संयोगहरू पनि अगाडि सँगसँगै हुनुपर्नेछ र साथमा कला त अवश्य पनि हुनुपर्छ नै, किनकि गीत सङ्गीतको क्षेत्रमा गर्ने कार्य भनेको कला बिना अपूर्ण हुन्छ। यस्तोमा विभिन्न क्षेत्रमा क्रियाशील रहँदै पछिल्लो समय आफूलाई गायकका रूपमा समेत चिनाउन थाल्नु भएको छ आदरणीय श्यामकुमार बानियाले र उहाँका दुईवटा म्युजिक भिडियोहरू एकसाथ आज सार्वजनिक हुँदैछन्। यस विशेष समारोहमा यहाँहरू सम्पूर्णलाई उहाँकै एउटा गीतबाट स्वागत गरिदिनु हुनका लागि म अगाडि निम्त्याउन चाहन्छु सागर तिमल्सिनालाई। हामी उहाँको गीतबाट नै यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्नेछौँ र बाँकी अन्य कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अहिलेका लागि सागर तिमल्सिना र उहाँले प्रस्तुत गर्न लाग्नुभएको यो गीत आकाशै फुल्यो सुस्तरी, यसमा शब्द र ओरिजिनल गायन श्यामकुमार बानियाकै रहेको छ भने सङ्गीत ओम प्रकाश राईको रहेको छ।
नमस्कार, म सागर तिमल्सिना। यो गीत सार्वजनिकरण को विशेष माहौलमा मेरो पनि आवाज राख्न पाउँदा म अत्यन्तै हर्षित छु।
आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो, रुझेका गाउँ बस्तीमा बासन्ती याम झुल्कियो। आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो, रुझेका गाउँ बस्तीमा बासन्ती याम झुल्कियो।
आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो, रुझेका गाउँ बस्तीमा बासन्ती याम झुल्कियो।
आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो। बगाउ रगत पसिना सुकेका खेत बारीमा, पसिना फुल उमार यहीको फाट टारीमा। बगाउ रगत पसिना सुकेका खेत बारीमा, पसिना फुल उमार यहीको फाट टारीमा, पसिना फुल उमार यहीको फाट टारीमा। देशको शक्ति आफै हो, जुटेमा देश बन्दछ, विश्वमा कीर्ति फिजाऊ हिमाल हाँस्दै भन्दछ। आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो। चुहिन नदेऊ कसैले घरको छानो टाल्नु छ, चुहिन नदेऊ कसैले घरको छानो टाल्नु छ। अँधेरी गाउँ बस्तीमा चेतको दियो बाल्नु छ, अँधेरी गाउँ चेतको दियो बल्छ। हातमा हात मिलाऊ हे युग हाँक्ने तन्नेरी, जोसिला कदम बढाऊ डरले भागोस् अँधेरी। आकाश खुल्यो सुस्तारी, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो।
धन्यवाद सागरजी, यो सुन्दर प्रस्तुतिका लागि। श्यामकुमार बानियाले लेख्नुभएको गीत र यसमा ओरिजिनल स्वर उहाँको आफ्नै रहेको छ र ओम प्रकाश राईको सङ्गीत रहेको गीत थियो यो। र यो गीतको शब्दले भने जस्तै अब चाहिँ बिस्तारै यो 3-4 दिनदेखिको लगातारको झरी रोकिएर अब बिस्तारै आकाश खुल्दै जानेछ भन्ने अपेक्षा गरौँ। धेरै ठाउँमा हामीले धेरै दुःखद घटनाहरू सुनिराखेका छौँ, समाचारमा हेरिराखेका छौँ। मकवानपुरमै पनि केही दुःखद घटनाहरू भएका छन्। ती सबैका बीचमा हामी आज यो कार्यक्रममा रहेका छौँ। पूर्व निर्धारित कार्यक्रम भएका हुनाले यसलाई हामीले अगाडि बढाउने जमर्को गऱ्यौँ। र अबको क्रममा भने आज यहाँ सार्वजनिक हुँदै गरेको दुईवटा गीतका सङ्गीतकार आदरणीय लाल श्रेष्ठ हुनुहुन्छ। उहाँ विशेष कारणवश अहिले काठमाडौँमै हुनुहुन्छ, यातायात सहज छैन, त्यसकारण पनि उहाँ काठमाडौँमै रोकिनुभयो। यद्यपि उहाँले यो कार्यक्रममा आफ्नो केही सन्देश प्रेषित गर्नुभएको छ, त्यो अडियो सन्देश अबको क्रममा हामी यहाँहरूमाझ राख्नेछौँ।
श्याम सर, तपाईँले गीत सङ्गीत लोकार्पण कार्यक्रमको निमन्त्रणा दिनुभयो।
त्यसपछि बाँकी कार्यक्रमलाई अगाडि बढाउँदछौँ।
उक्त दिन म काठमाडौँमा रहनु पर्ने अवस्था छ मेरो, त्यसैले कार्यक्रममा उपस्थित हुन पाइनँ। यसमा मलाई एकदम चुकचुक लागेको छ। कार्यक्रम सफल होस् भन्ने शुभकामना छ। अब मैले तपाईँलाई यो दुईटा गीत गाउनको लागि प्रेरित गरेँ। तपाईँको गायकी जे जस्तो भए पनि गाउनुपर्छ भनेर भने, तपाईँले गाइदिनु भयो, गाउनुभयो। यो एउटा कृतिको कुरा भयो भनेर मैले भनेको थिएँ। नभन्दै अब शनिबारको दिन यो कृति हो भन्ने कुरा अब त्यहाँ उपस्थित सबैले सुन्नुहुनेछ। अनि अब तपाईँको गायकी चाहिँ मैले तपाईँको वालमा, फेसबुक वालमा स्टार मेकरहरूबाट सुनेको हुँ। त्यही सुनेर अनि मैले तपाईँलाई आग्रह गरेको हो। अनि तपाईँले जे जस्तो हुन्छ गाउनुभयो, ठिक छ। तर तपाईँको लेखनी चाहिँ अत्यन्त निखारयुक्त छ, एकदमै राम्रो छ। लेखनीमा चाहिँ मलाई केही भन्नु छैन। मैले तपाईँ र मेरो भेटघाटमा भनेको थिएँ, मलाई मकवानपुरमा अरू पनि मनपर्छ, तर सबैभन्दा बढी चाहिँ दीपक खड्का मनपर्छ। उहाँको रचना चाहिँ कस्तो राम्रो लेख्नुहुन्छ उहाँले भनेर भनेको थिएँ। त्यसपछि मैले तपाईँको नाम लिएँ। तपाईँको पनि निकै सरल र गहन छ भन्ने कुरा चाहिँ मैले तपाईँको अगाडि भनेको थिएँ। अनि साँच्चै तपाईँ राम्रो लेख्नुहुन्छ। अब अरू त केही भन्नु छैन। कार्यक्रम तपाईँ कहीँ उभिनु भएपछि त्यो ठाउँ त्यसै त्यसै रमाइलो हुन्छ। तपाईँको स्वभावै त्यस्तै छ। अनि त्यहाँ उपस्थित हुनुहुने सबैलाई मेरो नमस्कार भनिदिनु होला। बाँकी कुरा भेटमा गरौँला श्याम सर है।
पक्कै पनि बाँकी धेरै कुरा आदरणीय लाल श्रेष्ठले श्याम सरसँग भेटमै गर्नुहुनेछ। हामीलाई पनि सुनाउन मिल्ने र श्याम सरलाई पनि एकैपटक सुनाउन मिल्ने कुरा चाहिँ आजका लागि यति मात्रै भए। यो लाल दाईको शुभकामना सन्देश सँगसँगै अब फेरि पनि अर्को एउटा शुभकामना सन्देशलाई अगाडि जोड्न चाहन्छौँ। आजको यो कार्यक्रमको आयोजक समेत रहेको नवसाहित्य अनलाइनका सम्पादक आदरणीय निमेश निखिलज्यूलाई आजको यो विमोचन हुँदै गरेको, सार्वजनिक हुँदै गरेको गीतहरूका बारेमा र आदरणीय श्यामकुमार बानियाज्यूका लागि आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय महानुभावहरूमा सादर नमस्कार। श्यामकुमार बानियाको बारेमा मैले के बोल्ने जस्तो लाग्छ। श्यामको र मेरो सङ्गत 54-55 सालतिरैदेखि भएको हो र उनको र मेरो सम्बन्ध कस्तो छ भने हामी त्यति बेलादेखि एकदमै सँगसँगै छौँ। उनी मलाई दाइ भन्छन्, म उनलाई भाइ भन्छु। अब एक खालको हाम्रो पारिवारिक नाता जस्तै पनि छ। र विगतका दिनमा म आफूले जहाँ जहाँ टेकेका थिएँ त्यहाँ त्यहाँ श्यामजीलाई सँगसँगै लिएर हिँड्ने प्रयास मैले आजसम्म पनि गर्दै आएको छु। त्यो खालको एउटा प्रेम र आत्मीयता श्यामसँग मेरो छ। र पछिल्लो समयमा अब श्याम एकदमै समर्थ कवि हुन्, निकै सुन्दर कविताहरू खास गरी छन्दमा उनी लेख्छन्। त्यसै गरी बाल साहित्यप्रति पनि उनको उत्तिकै झुकाव छ, रुचि छ। त्यति मात्रै होइन, उनी एउटा चाहिँ भनौँ न विद्यालय तहका पाठ्यपुस्तक लेखन र त्यो पाठ्यपुस्तकलाई चाहिने सबै बाल साहित्यका सामग्री, विविध विधाका सामग्री आफै तयार गर्दै आएका व्यक्ति हुन्। उनले लेखेका किताबहरू आज देशका राम्रा राम्रा विद्यालयहरूमा पढाइ भइरहेका छन्। त्यो पनि मलाई लाग्छ हामीमध्ये धेरैलाई थाहा नभएको पाटो हुनसक्छ श्यामजीको। र अलि पछिल्लो समय श्यामजीले स्टेजमा यसरी गीत गाउनुहुन्छ भन्ने हामीले देखेका थिएनौँ। खासमा यो बिचमा एउटा स्टार मेकर भन्ने एउटा चाहिँ एप छ, अनि त्यसमार्फत उहाँले धेरै राम्रा राम्रा गीतहरू गाउनुभयो। त्यसको साक्षी म पनि हुँ। कहिलेकाहीँ फेसबुकमा सेयर गरेको मैले सुन्ने गरेँ र उहाँको त्यो एकताका मैले पनि गाउने अभ्यास गरेँ, म उहाँलाई सुन्थेँ। र पछिल्लो समय आफैले नेपाली गीतहरू लेखेर उहाँ चाहिँ आफै गाउँदै आउनुभएको छ। अब त्यत्रो समर्थ, म यद्यपि गीत सङ्गीतलाई प्रेम गर्ने मान्छे हुँ, म गीत सङ्गीत बुझेको मान्छे हुँ भन्ने म दाबी गर्दिनँ। यसका जुन प्राविधिक पक्षहरू छन्, हो एउटा साहित्यमा रुचि राख्ने व्यक्तिको हैसियतले एउटा गीतको गुणस्तरका बारेमा, एउटा गीतमा हुने कवित्व साहित्यिकताका बारेमा म पक्कै पनि जानकार छु, म त्यहाँबाट उम्रिन सक्छु। तर सङ्गीत गायन जस्तो जुन प्राविधिक पाटो छ त्यसको म जानकार होइन। तथापि उहाँले गाएका गीतहरू जति मैले सुनेको छु, उहाँले राम्रो प्रयास गर्नुभएको छ। अब गाउनका लागि एकदमै ठुलो अभ्यास चाहिन्छ, रियाज चाहिन्छ र त्यो अभ्यास आफैले गरेर कुनै मलाई लाग्छ उहाँले त्यस्तो गुरु स्थापना गरेर कतै सङ्गीत सिकेको जस्तो मैले बुझेको छैन। र त्यसरी आफ्नै प्रयासबाट उहाँले अब गीतहरू तिन चारवटा उहाँका रिलिज भइसकेका छन् र आज दुईवटा गीतहरू रिलिज हुँदैछन्। यी गीत पनि मैले सरस्वती हेर्ने चाहिँ अवसर पाएँ र अत्यन्तै सुन्दर ढङ्गले बगेका कलात्मक एउटा चाहिँ भनौँ न हृदयस्पर्शी हुनुपर्छ, गीतहरू सरल हुनुपर्छ, बोधगम्य हुनुपर्छ भन्ने कुरा छ। ती सबै गेय गुणहरूले भरिपूर्ण रहेका यी गीतहरू छन्। अहिले हामी सुन्दै नै छौँ यो सार्वजनिक हुने क्रममा। म उहाँलाई हार्दिक बधाई दिन्छु। सँगसँगै लाल श्रेष्ठ दाई मकवानपुरीहरूले गौरव गर्नुपर्ने एउटा नाम हो सङ्गीतका क्षेत्रमा र उहाँ जस्तो एउटा समर्थ व्यक्तित्वले यसमा सुन्दर सङ्गीत संयोजन गर्नुभएको छ। श्यामजी आफैले लेख्नुभएको, आफैले गाउनुभएको छ, सबै पक्ष सराहनीय छ। सँगसँगै यसमा जुन अभिनय गर्ने हाम्रा मोडेल साथीहरू हुनुहुन्छ, हेटौँडाकै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। यसको प्राविधिक पक्ष हाम्रै महेन्द्र भाइले अब छायाङ्कन गर्नुभएको छ। यसको चाहिँ भनौँ न एउटा जुन त्यो सिनेमाटोग्राफीदेखि लिएर सबै पक्षहरू अब मैले बुझेसम्म सरसर्ती हेर्दाखेरि मलाई राम्रो लाग्यो। यसरी सबै कुराको कम्बिनेसनले गीतहरू सुन्दर बनेका छन्। श्यामजी जुन यो क्षेत्रमा यसरी निरन्तर अगाडि बढ्दै आउनुभएको छ, म उहाँको सुखद चाहिँ गीती यात्राको कामना गर्दछु। उहाँको भविष्य उज्जवल रहोस्, यही हार्दिक शुभकामना व्यक्त गर्दै उहाँलाई हार्दिक बधाईका साथ अब भेट हुन्छ भेट हुँदैन, दसैँको पूर्व सन्ध्यामा छौँ। यहाँ सम्पूर्णमा विजयादशमी, दीपावली, छठ पर्व लगायत सम्पूर्ण चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद आदरणीय निमेश निखिलज्यू। हामी मध्ये धेरैले श्याम दाईको साहित्य लेखनको पाटोलाई, श्याम दाईको शिक्षणको पाटोलाई नजिकबाट हेरेका छौँ, तर त्योभन्दा बाहेकको अर्को एउटा पाटो पनि छ र त्यो हो पत्रकारिता। श्याम दाईले जागिरी जीवनको सुरुवात मलाई लाग्छ त्यो पत्रकारिता क्षेत्रबाट चाहिँ गर्नुभयो।
र उहाँलाई यो पत्रकारिता क्षेत्रमा डोर्याउने एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ यति बेला, आदरणीय भानुभक्त आचार्य। म उहाँलाई संक्षेपमा आफ्नो यो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
श्यामसँग मेरो सम्पर्क भनेर भन्नुपर्दाखेरि अलि अगाडि नै हो। कुनै बेला म गाउँ विकास समितिको सचिव थिएँ कालिकाटारको। त्यो बेलामा श्यामकुमार भाइ त्यहाँ कक्षा 6 या 7 मा पढ्दै गरेको बेलामा देखि म अलिअलि चिन्थेँ। पछि मनरी झरेर बसिसकेपछि र यता श्यामले कलेज पढ्दै गर्दाखेरिदेखि अलि बढी चिनजान भयो। अनि पछि अब पत्रकारितामा आइसकेपछि त साथी नै भयो। अहिले श्याम मेरो साथी हो। श्यामसँग मैले पहिला त्यस्तो धेरै उ गरेको थिइनँ। मलाई एउटा अहिले पनि के लाग्छ भने अहिले पनि श्यामसँग के हुनुपर्छ, मलाई 8-10 वटा जति त्यो डायरीमा पुरै त्यो खण्डकाव्य महाकाव्य जे भने पनि त्यो त्यस्तो डायरी चाहिँ 8-10 वटा अहिले पनि पाण्डुलिपि रेडी छ। त्यो प्रकाशन गर्नलाई योग्य छ, प्रकाशन गर्न नसकेर बसिरहेको हुनुपर्छ मेरो विचारमा। किनभने त्यो जमानामा मैले हेरेको थिएँ, आजभन्दा 15-20 वर्ष अगाडि मनहरीमा बस्दै गर्दाखेरि त्यो हेरेको थिएँ, त्यो श्यामले लेखेको कविताहरू यति धेरै कविता थियो, यति राम्रा कविता थियो, त्यो सबै मैले त्यहाँ बसेर पढ्न पनि सकेको थिइनँ, सकिनँ। यो मृगतृष्णा साहित्य डबली, अनि त्यसपछि त्यो पलासेमा बसेर एउटा चाहिँ त्यो ऊ चलाउँथे यिनीहरूले, पलास साहित्य, पलास हवाई पत्रिका, राइट, हवाई पत्रिका चलाउँथे। त्यो बेलाको त्यो अलिअलि स्मरण गराउनु मात्रै चाहेँ मैले। खास त्यो बेला म धेरै त्यति जोडिसकेको थिइनँ। त्यो पलास चलाउँदाखेरि चाहिँ एउटा त्यो श्यामले लेखेको एउटा कविता छ, मलाई अहिले पनि याद छ। त्यो उही गाउँकै बारेमा लेखेको थियो, ऊ आफू जन्मेको गाउँकै बारेमा लेखेको थियो। त्यसमा त्यो धेरै कुरा त मैले बिर्सिसकेँ, तर त्यो गाउँलाई असाध्यै सुन्दर परिकल्पना गरिएको थियो। जति श्यामले त्यो परिकल्पना गरेको थियो त्यति सुन्दर त्यो गाउँ थिएन। किनभने म त्यहाँ एक वर्ष गाविस सचिव भएर बसेको थिएँ, त्यो गाउँ त्यति सुन्दर लागेन मलाई। केही पनि छैन, रेडियो पनि सुन्न पाइँदैन, त्यो अनकन्टार खोज थियो, त्यहाँ चाहिँ कुनै सुविधा थिएन। यहाँबाट त्रिभुवन राजपथको चुनियाबाट हिँडेर जाँदाखेरि फटाफट हिँड्ने मान्छे 8 घन्टा 10 घन्टा जतिमा पुग्थ्यो, मलाई त दिनभरि नै लाग्थ्यो, कुरै भएन। अनि त्यहाँबाट मनहरी निस्किन फेरि अरू 8 घन्टा हिँड्नु पर्थ्यो। यता मनहरी निस्केर नि आउनु पाइन्थ्यो, यताबाट चुनिया निस्केर नि आउनु पाइन्थ्यो। त्यस्तो अनुघन्टा ठाउँ त्यो त्यति सुन्दर थिएन, मलाई लागेन। तर श्यामले त्यति सुन्दर परिकल्पना गरेर त्यो कविता बनाएको थियो। त्यो अलिअलि अलिअलि याद छ मलाई, धेरै कुरा मैले बिर्सिसकेँ। पछि यहाँ पत्रकारितामा जोडिसकेपछि सुरुमा यो वीरगन्जबाट निस्किने एउटा डेली पेपर थियो, त्यो डेली पेपरसँग प्रतीक दैनिकमा म जोडिएको थिएँ। त्यहाँबाट निस्किने अर्को एउटा डेलीमा श्यामकुमार जोडिएको थियो। त्यो बेलादेखि उसले यो डेली पेपरमा रिपोर्टिङ सुरु गरे हो। यो कलेज पढ्दै गर्दाखेरि अनि जागिरको खोजीमा त्यहाँ जोडिन पुगेको हो। त्यो बेलामा चाहिँ त्यो बेलामा नि मैले अलिअलि मेरो तर्फबाट गर्ने सहयोगहरू गरेका थिएँ। पछि हुँदै गर्दा श्यामकुमारले बाल जागृति बोर्डिङमा पढाउन थालेपछि अनि त्यहाँबाट चाहिँ अझ श्यामकुमारको पत्रकारितालाई अलिकति पछाडि राखेर अब यता पढाउने अध्यापन प्राध्यापन पेसामा चाहिँ अलिक बढी सक्रिय भएपछि पत्रकारिता क्रमशः छायामा पर्दै गयो। मैले चाहिँ पत्रकारितालाई मैले पनि एउटा स्कुलमा पढाएँ र पत्रकारितालाई निरन्तर चलाइराखेँ। मैले चाहिँ अहिलेसम्म पनि झन्डै 3 दशक भयो मैले पत्रकारितामा कलम चलाउन थालेको। यो 3 दशकको बिचमा मैले श्यामको केही समाचारहरू लेखेको छु, तर धेरै त्यस्तो एकदम स्मरण गर्न योग्य भनेर त्यो ठ्याक्कै यही चाहिँ भन्नुपर्छ भनेर भन्ने चाहिँ अहिले मैले ठ्याक्क भन्न सकिनँ। तर मैले धेरै श्यामकुमारसँग सङ्गत गरेर मैले धेरै कुरा सिकेको छु। मैले मेरो जिन्दगीमा श्यामसँग सिक्ने कुरा धेरै रहेछ, धेरै सिकेको छु। अहिले पनि सिकिरहेको छु। म अहिले पनि श्यामसँग बेला बेलामा फुर्सद भयो भने ए भाइ बसौँ न, चिया खाउँ, गफ गरौँ एकछिन भनेर केही कुराहरू सेयर गर्नु पऱ्यो भने, केही कुरा सोध्न पऱ्यो भने, अब भाषाको कुरामा नेपाली भाषा, म त नेपाली भाषाको विद्यार्थी होइन, म त कमर्सको विद्यार्थी, अनि मलाई त्यो भाषा काहीँ प्रब्लम भयो भने म श्यामलाई, श्याम यो के हुन्छ यो भनेर सोधिरहेको हुन्छु, उसले बताइरहेको हुन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ मैले अहिले यो कार्यक्रम धेरै लामो नभनिकन श्यामको आगामी दिन एकदम उज्जवल रहोस्, यो सफलता दिन प्रतिदिन चुलिँदै जाओस् भन्ने कामना गर्न चाहन्छु। साथसाथमै अब अघि निमेश सरले भनेको थियो, मैले त्यो अलिकति रिपिट गर्न चाहेँ। यो विजयादशमी, दीपावली हाम्रो एकदम सङ्घारमै आइसकेको छ। यो महत्त्वपूर्ण चाडपर्वमा चाहिँ हामी रमाउँ। हाम्रो चाडपर्वले हाम्रो सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना पनि गर्न चाहन्छु। र यो अहिले भर्खरै यो वर्षातले गर्दा अहिले हामी एकदम चिन्तामा छौँ, एक प्रकारको पीडामा छौँ। आज मात्रै करिब करिब 55 जनाको, हिजो र आज गरेर करिब करिब 55 जनाको निधन भइसकेको छ। अब कतिजना बेपत्ता छन्। यो विषम परिस्थिति छ। यो विषम परिस्थितिमा पनि हामी यहाँ जम्मा भएर यो एउटा चाहिँ यो एल्बम विमोचनको प्रक्रियामा छौँ। म यहाँहरू सबैलाई मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै श्यामकुमारको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय भानु दाई। श्यामकुमार बानियाँको पत्रकारिताको त्यो इतिहासलाई पनि यहाँ अलिकति राखिदिनु भयो। यहाँले भन्नुभयो जस्तै एकदमै विषम परिस्थितिका बिचमा पनि हामी यो कार्यक्रमलाई आज गर्दैछौँ। आज बिहानै मात्र एउटा कार्यक्रम स्थगन भइसकेको छ हेटौँडामा। डिबी बर्तौलाज्यू यहाँ हुनुहुन्छ हामीसँग, उहाँको पुस्तक विमोचनको कार्यक्रम रहेको थियो, त्यो आज बिहान स्थगित भएको छ यो मौसमकै कारणले गर्दाखेरि, र छिट्टै त्यो कार्यक्रम पनि सफल हुनेछ भन्ने हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई। र अबको क्रममा भने हामी आजको यो दुईवटा गीतहरूमध्येको पहिलो गीतलाई सार्वजनिक गर्ने क्रममा छौँ र यो पहिलो गीत माया भन्नु, यो गीतलाई अफिसियल्ली लन्च गरिदिनु हुनका लागि म आदरणीय व्यक्तित्व उज्जवल शर्मा भण्डारीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
माया भन्नु अँधेरीमा पिलपिलाउने दीप रहेछ, रात पछि बिहानीको टिलपिलाउने शीत रहेछ। जसलाई उसले माया गर्छ पाउन पनि नसकिने, सारा काम थाती राखी धाउन पनि नसकिने, दुनियाँको नजर सामु देखाउन झनै गाह्रो, नौनी जस्तो हृदय यो बनाइदिन्छ कहिले साह्रो। माया भन्नु जिन्दगीमा नघाउने गीत रहेछ, रात पछि बिहानीको टिलपिलाउने शीत रहेछ। नदेखाउन मिल्छ माया, न त नाप्न जोख्न मिल्छ, न त दुनियाँको सामु उताउलिँदै पोख्न मिल्छ। आँखाको डिल भत्केपछि बग्छ माया पानी जस्तो, कमजोरी र शक्ति रहेछ। माया भन्नु अँधेरीमा शीत रहेछ। जसलाई उसले माया गर्छ पाउन पनि नसकिने, सारा काम थाती राखी धाउन पनि नसकिने, दुनियाँको नजर सामु देखाउन झनै गाह्रो, मोती जस्तो हृदय यो भनिदिन्छ कहिले साह्रो। माया भन्नु जिन्दगीमा नघाउने गीत रहेछ। रात पछि बिहानीको पिलपिलाउने शीत रहेछ।
आज यो पहिलो म्युजिक भिडियो यहाँहरूमा सार्वजनिक भइसकेको छ। म सँगसँगै अर्को म्युजिक भिडियोको लन्चलाई पनि यहाँ जोड्न चाहन्छु र त्यसपछि कलाकारहरूको परिचय हामी एकैपटक सामूहिक रूपमा गराउनेछौँ, दुईवटै म्युजिक भिडियोका कलाकारहरूलाई संयुक्त रूपमा। र अबको क्रममा यो दोस्रो म्युजिक भिडियो लन्च गरिदिनु हुनका लागि म आदरणीय भानुभक्त आचार्यज्यूलाई अनुरोध गर्दछु।
बाबुले छोरी भगाएर लिएर आउनु भएछ। उता गाउँलेहरूले छोरी खै त भनेर सोधिरहेका छन्। त्यही भएर मैले मामा घर गएकी छु छोरी भनेर ढाकेकी छु। म अहिले छोरी लिएर जान्छु, बाबु रित पुर्याएर छोरी लिनु आउनु है त। छोरी, तैँले नगर्नु गल्ती गरिहालिस्। यति टाढाको केटासँग तेरो व्यवहार पनि हुँदैन। मैले भनेको केटासँग बिहे गर। म पनि एक्लै छु, फेरि हाम्रो घरमा घरज्वाइँ पनि बस्न राजी छ। आमा, तपाईँले के भन्नुभएको? तपाईँले मलाई तिहार पर्नुहोस् भनेर ल्याउनु भएको होइन? चुप लाग त। के म तेरो दुश्मन हो? आफ्नो सन्तानको बारेमा राम्रो सोच्ने कुनै अधिकार छैन एउटा आमाको?
आमा, म यो के सुन्दैछु? हजुरले त रित पुऱ्याएर आउनु भन्नुभएको थियो, छोरीको बिहे त अन्त्य गरिदिनु भएछ।
मेरो सोझी छोरीलाई लडाइँ फदाइ गरेर भगाएर लिएर गयो, अझ कुन मुखले आयो यहाँनिर? लाज लाग्दैन तिमीलाई?
अनि हामी दुईजनाले मन्दिरमा गरेको बिहे त
जहाँको त्यस्तो केटाकेटी खेलेको जस्तोलाई पनि बिहे खान्छौ? बिहे त मैले गराएँ सारा समाज राखेर।
एकचोटि तपाईँको छोरीलाई पनि सोध्ने हो कि?
म आमाको वचन काट्न सक्दिनँ, मेरो बिहे भइसक्यो, अब हजुर यहाँबाट गइहाल्नुहोस्।
आमा, को मान्छे यो?
हजुर बाबु। ए कोही होइन बाबु, चन्दा माग्नु आएको मान्छे हो।
अनि यो बेला न कुबेला के को चन्दा फेरि? न दसैँ न तिहार, कुनै चाडपर्व पनि होइन। खाइलाग्दो देख्छ हेर्दाखेरि त मान्छे।
शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयौ कि त जहर जहर मायाको। शून्य शून्य लाग्न थाल्यो सहर सहर गयो कि त जहर जहर मायाको, शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको। शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको, शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको। मौसम पनि उदास छ तिम्रो अभावमा, बतास पनि सुस्ताउँछ तिम्रो अभावमा। मौसम पनि उदास छ तिम्रो अभावमा, बतास पनि सुस्ताउँछ तिम्रो अभावमा। तिम्रो अभावमा कहिलेसम्म भोग्नु पर्ला कहर कहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको, शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको। सबै कुरा पुगे पनि यो मन खाली छ, मायाको फुल फुल्न बाँकी एउटा डाली छ। सबै कुरा पुगे पनि यो मन खाली छ, मायाको फुल फुल्न बाँकी एउटा डाली छ, एउटा डाली छ। कहिले भरिपूर्ण होला रहर रहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको, शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको।
दुईवटै म्युजिक भिडियोहरू सार्वजनिक भइसकेका छन्। यहाँहरूले यी दुवै म्युजिक भिडियो हेरिसक्नु भएको छ। हामी यहाँ केही वक्ताहरूका धारणा पनि सुन्नेछौँ, तर त्यसभन्दा अघि यी दुवै म्युजिक भिडियोमा अभिनय गर्नुहुने कलाकारहरूलाई एकपटक स्टेजमा म आमन्त्रण गर्दछु। कलाकारहरू रिया श्रेष्ठ, अजर फुयाल, विजय कृष्ण श्रेष्ठ, सुभाष सजल, सीता श्रेष्ठ, बेनु शर्मा पराजुली, रजनी अधिकारी, प्रसुभा देवकोटा, त्रिषा खड्का, रामु गिरी र सङ्गीता श्रेष्ठ हुनुहुन्थ्यो। म एकपटक परिचयका लागि यहाँ अगाडि सबै कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। निर्देशक छुट्नु भएन।
घरज्वाइँ त्यही नामले चिन्नु होला कि होला, सुभाष सजल घरज्वाइँ।
नमस्ते, म प्रिन्सिपलको किरदारमा अनि उहाँ हाम्रो मिसले चाहिँ राजीनामा दिन आउनु भएको थियो, मैले स्वीकृत गर्नुपर्ने, बडा गाह्रो लाग्यो स्वीकृत गर्नलाई। मेरो नाम बेनु शर्मा पराजुली हो। धन्यवाद।
नमस्ते, मेरो नाम रजनी अधिकारी। धन्यवाद।
सबैजनामा नमस्ते। मेरो त यहाँ हाइट पनि पुग्दैन है। सबैजनामा नमस्ते। म चाहिँ शून्य शून्य सरी माया भन्नु गीतकोमा चाहिँ कुरौटे बनेको छु, जसले गर्दाखेरिमा चाहिँ उहाँ मिसले राजीनामा दिनुपर्ने भयो है। मेरो नाम सङ्गीता श्रेष्ठ। धन्यवाद।
सबैजना नमस्ते, मेरो नाम चाहिँ विजय कृष्ण श्रेष्ठ। 00मा हाम्रो महेन्द्रजीले मलाई मोडलको रूपमा अवसर दिनुभएको छ, उहाँलाई धन्यवाद।
यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्ते। म चाहिँ सीता श्रेष्ठ। म चाहिँ भिलेनी आमाको रूपमा अभिनय गर्न, छोटो रोल अभिनय गर्न पाएकी छु, त्यसमा एकदमै खुसी पनि छु। सम्पूर्णमा नमस्कार।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रसुभा देवकोटा। म चाहिँ माया भन्नुकोमा श्रीमतीको रूपमा अभिनय गरेको छु र अभिनय गर्न पाएकोमा धेरै पनि खुसी छु सबैजना।
अहिले देख्नुभयो नि यहाँनिर यता पठाउँदाखेरि याद गर्नुभयो होला। अब मैले चाहिँ चिनाइरहनु पर्दैन होला, माया भन्नुको को हो रे म, सबैलाई थाहा छ होइन त। म अजर फुयाल है। एकदम रमाइलो छ। सर्टकटमा म एकछिनमा भनौँला यो हाम्रो सबै यो टिमको बारेमा। अहिलेलाई चाहिँ अजर फुयाल, thank you.
सम्पूर्णलाई नमस्ते, म रिया श्रेष्ठ। यो माया भन्नु र शून्य शून्य लाग्नेको म मोडल बनाउनु भएकोमा हाम्रो महेन्द्र दाईलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुर सम्पूर्ण आएर यति धेरै साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूले यो गानालाई मन पराउनु हुनेछ, राम्रो हजुरहरूले आफ्नो आफ्नो ओपिनियन दिनुहुनेछ। धन्यवाद।
कहाँ दिने हो रे? युट्युबमा दिने हो रे, युट्युबमा दिने रे सबैले आफ्नो ओपिनियन चाहिँ।
कलाकारहरूको यो परिचयको क्रम सकिसकेको छ। अब यहाँ आज सार्वजनिक भएका दुईवटा म्युजिक भिडियोमाथिको केही अवधारणाहरू, उहाँका केही प्रतिक्रियाहरू सुन्ने समय भएको छ। म मकवानपुरमा रहेर नवोदित साहित्यकारका रूपमा आफ्नो परिचय बनाउँदै गर्नुभएकी अनुसुईया खनाललाई आफ्नो धारणा राखिदिनु हुनका लागि अगाडि निम्त्याउँछु।
धन्यवाद सबी सर। यहाँ उपस्थित सङ्गीत प्रेमी, साहित्य प्रेमी सम्पूर्णमा मेरो न्यानो अभिवादन। म अनसुया खनाल। आज भर्खरै रिलिज भएको यस दुवै गीतका लागि हाम्रो श्यामकुमार सरलाई चाहिँ बधाई टक्र्याउन चाहन्छु। साथसाथै मलाई यो अवसर प्रदान गर्नुहुने महेन्द्र दादा र सबै टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म चाहिँ श्यामकुमार सरको पहिल्यैदेखि कविताहरू वाचन गर्दै र पढ्दै आइरहेकी छु। श्यामकुमार सरले मलाई धेरै माया गर्नुहुन्छ। उहाँको यो गीत रिलिज भएको कुराले चाहिँ म एकदमै खुसी भएकी छु। अब चाहिँ मैले चाहिँ उहाँको एकचोटि के भएको थियो भने हाम्रो नवसर्जक सम्बन्धी चाहिँ रेडियो नेपालमा कुराकानी भइरहेको थियो। त्यसमा पनि मैले उहाँकै कविता वाचन गरेकी थिएँ। त्यो कविता चाहिँ मलाई अहिले पनि याद छ। त्यो कविताको एक पङ्क्ति म हजुरहरूसँग गाउन गइरहेकी छु। त्यो यसरी सुरु हुन्छ। कतै आग लागि, कतै छन् खडेरी, कतै भाइ मारी लिएका घडेरी, कतै आग लागि, कतै छन् खडेरी, कतै भाइ मारी लिएका घडेरी, नबोल्दा उसैको भयो लौ भलाई, चढाउमा के यो नयाँ वर्षलाई, चढाउमा के यो नयाँ वर्षलाई। यो चाहिँ यो नयाँ वर्षलाई शीर्षक कविता थियो। अब म गीतप्रति प्रवेश गर्न चाहन्छु। म त अब माया प्रेमको बारेमा त्यस्तो कुरा बुझ्दिनँ, त्यही पनि त्यो गीत सुनेर अब केही प्रतिक्रिया दिन चाहन्छु। म चाहिँ पहिला माया भन्नुको बारेमा केही भन्न चाहन्छु। यसका दुई पङ्क्तिबाट म भनाइ सुरु गर्छु। माया भन्नु अँधेरीमा पिलपिलाउने दीप रहेछ, रातपछि बिहानीको टिलपिलाउने शीत रहेछ। माया भन्नु अँधेरीमा पिलपिलाउने दीप रहेछ, रातपछि बिहानीको टिलपिलाउने शीत रहेछ। अब म यसको बारेमा केही भन्न गइरहेकी छु। माया न गन्न सकिन्छ, न जोख्न सकिन्छ, न त नाप्न सकिन्छ। यो पनि एक प्रकारको भावै हो। मायामा कहिले जित हुन्छ, कहिले हार हुन्छ, कहिले पत्थर जस्तै साह्रो हुन्छ, कहिले नौनी जस्तै नरम हुन्छ, कहिले बिछोड हुन्छ त कहिले फेरि मिलन हुन्छ। अब यो गीतको यो लाइनको अनुसार भन्नुपर्दाखेरि चाहिँ माया भनेको चाहिँ एक अँध्यारोमा चम्किने दियो जस्तै हो, जसले हामीलाई ज्योति दिन्छ। माया चाहिँ बिहान रातपछिको जब बिहान हुन्छ त त्यहाँ फुलहरू र पातहरूमा शीतका पिलाउँदा बिन्दुहरू देख्दा हामीलाई जति आनन्द आउँछ, मायामा पनि त्यति आनन्द आउँछ भन्ने कुरा यहाँ व्यक्त भएको छ।
मैले चाहिँ यहाँ यस गीतबाट चाहिँ मैले यति कुरा बुझेँ। म अर्को गीततर्फ जान चाहन्छु। अर्को गीतका पनि दुई पङ्क्तिहरू म वाचन गर्न गइरहेकी छु। गीतको शीर्षक शून्य शून्य। शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो कि त जहर जहर मायाको। शून्य शून्य लाग्न थाल्यो सहर सहर मायाको, पिलाएर गयो किन जहर जहर मायाको। यो गीत चाहिँ मायापछिको बिछोडको बारेमा लेखिएको छ। यसमा चाहिँ माया प्रेममा परेको मान्छे पछि बिछोड भएपछिको उसलाई दुःख भएको कुरा यसमा व्यक्त भएको छ। माया पछिको दुःखको कुरालाई चाहिँ यस गीतमा लेखिएको रहेछ। मैले चाहिँ अब यसमा चाहिँ के भन्न चाहन्छु भने मायाबाट छुटिसकेपछि चाहिँ मौसम पनि उदास देखिँदो रहेछ। अब झलमल्ल बलेको सहर पनि शून्य लाग्न थाल्दो रहेछ। अब मुस्कुराइरहेको फुल हेर्दा पनि त्यो पनि उदास भइरहेको लाग्दो रहेछ। बिहान उठ्दाखेरि त्यो ढकमक्क बाहिर हेर्दाखेरि पनि अब कति आफू पनि उदास छ, अरू सबैलाई उदास देखिँदो रहेछ है। अनि त्यसपछि जीवनमा चाहिँ दुःखै दुःख भएको जस्तो लाग्ने, अब म कहिले यसबाट मुक्त होला र अब नयाँ जीवनमा प्रवेश गरौँला भन्ने जस्तो लाग्दो रहेछ। त्यही मायालुलाई सम्झेर भक्कालिँदै रुवाउँ जस्तो लाग्दो रहेछ। अब यति भन्न चाहे यसबाट चाहिँ श्यामकुमार सरलाई फेरि पनि बधाई छ। त्यसका साथसाथै आगामी दिनमा पनि हामीले नयाँ गीतहरू सुन्न पाऊँ। हजुरलाई धेरै धेरै शुभकामना। हस्त, धन्यवाद।
अनुसयाका आफ्नै रचनाहरू पनि धेरै ठाउँहरूमा सुनिराखेका छौँ, उनका आफ्ना प्रस्तुतिहरू निकै सुन्दर हुँदै गइराखेका छन्। अनुसयालाई पनि आगामी दिनका लागि धेरै धेरै शुभकामना छ। अब भने यो गीतमाथिको आफ्ना धारणा राखिदिनु हुनका लागि म अगाडि निम्त्याउँछु कवि सुभाष खनाललाई।
सर्वप्रथम श्याम दाई र यो टिम सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। महेन्द्रले यो गीत सार्वजनिक गर्ने भनेर भन्दै गर्दाखेरि म एउटा रासिराङ पुगेर एउटा काममा थिएँ। उहाँले गीत पठाइदिनु भयो। गीत पठाएपछि उहाँले के भन्नुभयो भने मलाई दायरा बनाइदिनु भयो, तपाईँले चाहिँ अब श्याम दाईले लेख्ने गीतहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर बोल्नु पर्यो भन्नुभयो। यो भइदिए हुन्थ्यो भन्नलाई त सजिलो छ होइन, हरेक कुरामा भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्नलाई सजिलो छ, तर त्यो कुरा हुनको लागि चाहिँ फेरि लेखक आफू त्यो प्रति केन्द्रित हुनु पर्यो, लेखकलाई त्यो कुराले छुनु पर्यो, सबै चिजहरू हुन्छ। एनिवे, मैले उहाँको गीतहरू हेरिसकेपछि उहाँको जुन दुईवटा गीतहरू सार्वजनिक भयो त्यो गीतहरू र साथमा अन्य केही गीतहरू मैले युट्युबमा खोजेँ, महेन्द्र भाइले पनि पठाइदिनु भएको थियो। ती गीतहरू हेरिसकेपछि केही लागेका कुराहरू बोल्न चाहन्छु। त्योभन्दा पहिला अलिकति अब यो मलाई चाहिँ फर्मल कुराहरू त छँदैछ, अलिअलि इन्फर्मल कुराहरू पनि सँगसँगै बोल्न मजा लाग्छ। श्याम दाईसँग चिनापर्ची चाहिँ म 10 कक्षा अथवा 9 कक्षा पढ्दाखेरि व्यक्तिगत रूपमा होइन, एउटा पत्रिका जान्थ्यो अभिव्यक्ति भन्ने, रमेश सरले पत्रिका कुराकानी र अभिव्यक्ति जस्ता पत्रिकाहरू छतिवनमा पुर्याउनुहुन्थ्यो। त्यो अभिव्यक्तिमा पछाडिपट्टि एउटा यायावर भन्ने कोलम आउँथ्यो। त्यो यायावर भन्ने कोलममा चाहिँ यो चुड्किला जोक्स टाइपको अथवा लेखकहरूको सन्दर्भको चाहिँ जस्तो काहीँ काहीँ भएका रमाइला क्षणहरू छापिन्थ्यो। अब सबभन्दा पहिला त्यो कविता अरू कथाहरू हेर्नुभन्दा अगाडि पहिला त्यो यायावर कोलम हेरिन्थ्यो होइन। त्यो कोलममा कालिकाटार यात्राको एउटा सन्दर्भ जोडिएको थियो। त्यहाँ श्यामकुमार बानिया, रमेश मोहन अधिकारी, चिरञ्जीवी चकोरहरू पात्र हुनुहुन्थ्यो। सन्दर्भवश चिरञ्जीवी चकोरलाई आजभोलि लामिछाने लेख्नुहुन्छ, त्यो चकोर नाम दिने काम चाहिँ त्यही यात्रामा भएको थियो भनेर मैले त्यही यायावर मार्फत जानकारी पाएको हुँ र त्यहाँदेखि श्याम दाईलाई चिनेको हो। पछि धेरै सन्दर्भहरूमा जस्तो हेटौँडा टुडेको सम्पादक हुनुभयो, नवीन दाईले त्यो पत्रिका निकाल्नुहुन्थ्यो, निमेश निखिल सर अगाडि सम्पादक हुनुहुन्थ्यो जस्तो लाग्छ, पछाडि श्यामकुमार बानियाले त्यो काम गर्नुभयो र त्यसमा 5 मिनट आरसी सर लेख्नुहुन्थ्यो, पछि पछि धेरैजनाले 5 मिनट लेख्न थाल्यो। त्यो सन्दर्भमा पनि जोडिएको छु श्याम दाईसँग। त्यहाँ धेरै हिसाबले कुराकानी हुन्थ्यो। साथसाथ शिक्षणको सन्दर्भमा रिलायन्स बोर्डिङ अन्य सन्दर्भमा उहाँसँग भेटघाट हुन्थ्यो र एउटा सङ्घर्षपूर्ण जीवनबाट आज श्याम दाई मकवानपुरमा एउटा स्थापित शैक्षिक व्यक्तित्व बन्नु भएको छ। मैले बुझेको कुरा त्यो हो। उहाँको विगत चाहिँ मैले बुझेको, मैले चिनेको श्याम दाई, मैले जो उहाँसँग सङ्गत गर्दाखेरि पाएको श्याम दाई चाहिँ एउटा सङ्घर्षपूर्ण विगतबाट यहाँ आइपुग्नु भएको व्यक्तित्व हुनुहुन्छ र आज कविता हुँदै गीत गजल गायनमा पनि स्थापित भइराख्नु भएको छ। दाईलाई बधाई भन्छु। अर्को पाटो जुन आज दुई गीतहरू साथमा उहाँको गीतहरू आइराखेका छ, विशेषतः सामयिकी क्लासिकल जुन सङ्गीतहरू छन् त्यसका शैलीकै गीतहरू छन्, माया प्रेमका विषयवस्तु, त्यसपछि अलिकति सामयिक विषयवस्तु अनि देशप्रेमका सन्दर्भहरू, यी खालका विषयवस्तुहरू उहाँका गीतहरूमा आएको देखेको छु मैले। जुन आज लेखिराखेका गीतहरूमा, आज प्रस्तुत भइराखेका गीतहरूमा ती सन्दर्भहरू बनेर आइराखेका छन्। र भनिन्छ पनि सबभन्दा बढी लेखिने विषयवस्तु पनि माया नै हो। मायाको फेरि डेफिनेसन पनि के हो सम्भवतः कसैले बताउन सक्दैन। प्रेम के हो, कहाँबाट सुरु हुन्छ, यसको इन्ड के हो। प्रेम हुँदाखेरि अघि नानीले अनुसुईयाले कति मिठो बोल्नुभयो, प्रेम हुँदाखेरि अब हामीले बनाउने इमेजिनेसन प्रेमै त्यो हो कि होइन थाहा छैन, तर एउटा व्यक्तिहरूले बनाउने इमेजिनेसन कल्पना चाहिँ धेरै ठुलो हुँदो रहेछ। प्रेम हुँदाखेरि त्यही सहर सुन्दर लाग्ने, प्रेम सकिएपछि त्यही सहर चाहिँ शून्य शून्य लाग्ने सन्दर्भ अघि अनुसुईयाले पनि उठाउनु भयो। यो प्रेमको सन्दर्भमा धेरै लेखिन्छ। उहाँको पनि प्रेमको साथै देशप्रेमको प्रेमका पनि विभिन्न आयामहरू हुन्छन्। उहाँले देशप्रेमको सन्दर्भमा लेख्नु भएको छ, त्यस्तै सामयिक विषयवस्तुहरूमा लेख्नु भएको छ। अब महेन्द्र भाइले भन्नुभयो जस्तो अब केही अपेक्षाहरू चाहिँ हुँदो रहेछ, जस्तो श्याम दाईबाट अब आउने गीतहरूमा अथवा लेखनहरूमा चाहिँ केही इस्यु बेस्ड अथवा अलि स्पेसलाइज्ड खालका सन्दर्भहरू पनि भए भने हामीलाई त्यसले केही दिन्छ जस्तो लाग्छ। जस्तो उहाँ शिक्षणमा लामो समयदेखि हुनुहुन्छ, शिक्षण क्षेत्रको केही रचनाहरू होइन, त्यो गीतमा होस् कवितामा होस् त्यो आइदियो भनेदेखि पनि मजा लाग्छ जस्तो लाग्छ। यसका पीडाहरू हुन्छन्, यसका खुसीहरू हुन्छन्, यसका चाहिँ सकारात्मक पक्षहरू हुन्छन्, त्यसमा देखिने अप्ठ्यारा पक्षहरू हुन्छन्, ती कुराहरू आइदियो भने अरू सन्दर्भ सब जस्तो एकल महिलाका कुराहरू हुन्छन्, सडक बालबालिकाका कुराहरू हुन सक्छन् होइन, साथै अब जो किसानका कुराहरू हुन सक्छन्, धेरै विषयवस्तुहरू, पर्यावरणका कुराहरू हुन सक्छन्। यी विषयवस्तुहरू अलिक विशिष्टीकृत ढङ्गले आयो भने अझै बढी प्रभावकारी र त्यो समय जनि लामो समय बाँच्छ होला, श्याम दाईलाई थप परिचय पनि त्यसले स्थापित गर्छ होला भन्ने लाग्छ। यो अपेक्षा भन्नुभयो र यति कुरा भने हस्, धन्यवाद। अनि अर्को एउटा मैले बोल्नै पर्ने पार्ट हो, यो के हुँदो रहेछ भन्दाखेरि लेखनमा अनि साहित्यमा दोषहरूलाई दिने, राज्यलाई दिने, राज्यले केही गरेन भन्ने अनि आफ्नो कर्तव्य के हो न त्यो कुरालाई चाहिँ ख्याल नगर्ने परिस्थितिहरू छन्। श्याम दाईको देशप्रेमको रचनाहरू मैले पढ्दै गर्दाखेरि चाहिँ हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाटै हामीले देश प्रयत्नको लागि केही न केही गर्नुपर्छ भन्ने खालका सन्दर्भहरू आएको छन्। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण र त्यो आज अधिकारका सन्दर्भहरू बुझ्दै गर्दाखेरि कर्तव्य के हो नबुझ्ने समाजमा चाहिँ त्यो कुराले केही न केही सन्देश दिइराखेको छ भन्छु। धन्यवाद दाई। साथै नयाँ टिम सुभाष भाइहरू हुनुहुन्छ, अजर भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सबैसँग एउटा कोअपरेट गरेर महेन्द्र भाइले यति कोरियोग्राफी कस्तो राम्रो गर्नुभएको छ, सबैसँग मिलेर एउटा जुन दुईटा गीतहरू आज सार्वजनिक गर्नुभयो त्यस निम्ति सम्पूर्ण टिमलाई पनि बधाई भन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कवि सुभाष खनाललाई केही अनुभव, केही अपेक्षाहरू यहाँ राखेर जानुभयो। र अबको क्रममा संक्षिप्त मन्तव्यका लागि अगाडि निम्त्याउन चाहन्छु। विशेष गरी मकवानपुरको साहित्य कलाको क्षेत्रमा सँगसँगै रहिराख्नुभएका हेटौँडा वडा नम्बर 4 का अध्यक्ष आदरणीय नवीन सिग्देलज्यूलाई म संक्षिप्त मन्तव्यका लागि अगाडि जोड्न चाहन्छु।
आज श्यामकुमार बानियाजीको दुईवटा गीती सङ्गीत जुन सार्वजनिकरण समारोह छ, यहाँ उपस्थित हुनुभएका श्याम बानियासहित सम्पूर्ण कलाकारसहित स्रष्टा र उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब मलाई के बोल्ने थाहा छैन, आज मेरो बोल्ने पालो आउँदैन जस्तो पनि लागेको थियो होइन, अलिकति। अब मलाई के लाग्छ भने श्याम बानियाँ आफैमा एउटा अभियान हो, मैले बुझेको। चाहे शिक्षा क्षेत्रमा लागोस्, चाहे साहित्य क्षेत्रमा लागोस्, या कुनै पनि मेहनतपूर्वक समयमा ड्युटी पुरा गर्ने मान्छे। मैले श्यामजीसँग दिउँसो होइन राति, एक वर्ष होइन 3-4 वर्ष, 1 बजे 2 बजेसम्म पनि काम गरेँ सँगै। तर अफिस मेरै घरमा थियो, म ती सुत्थेँ, उहाँ पर जानु पर्थ्यो, तर काम नसकिकन जानु। अलि चाँडो जानु भने पनि सिद्ध्याएर जाउँ भन्नुहुन्थ्यो, तपाईँ एक्लै हुन्छ भन्थ्यो। अब फेरि म त एउटा प्राविधिक पाटो मात्रै थिएँ, दक्षता पाटो त उहाँसँग थियो नि त, एउटा थियो। अर्को श्याम बानियासँग मेरो सम्बन्ध कुरा गर्दा मलाई याद छ, सायद 51-52 सालतिर हुनुपर्छ, नामटार स्कुलको पछाडि एउटा ढुङ्गा थियो। म विद्यार्थी राजनीतिक क्रममा सङ्गठन बनाउने क्रममा त्यहाँ पुगेको थिएँ र त्यो ढुङ्गामाथि बसेर उहाँहरूलाई मैले राजनीतिक स्कुलिङ गरिरहेको थिएँ, मलाई त्यस्तो लाग्छ। र त्यहाँदेखिको सम्बन्ध हो। र यहाँ कलेज पढ्ने यो विभिन्न कार्यक्रममा, साहित्यिक कार्यक्रममा, प्रतियोगितामा हामीले नै धेरै प्रतियोगिता आयोजना गर्थ्यौँ। सायद अहिले पनि खोज्यो भने प्रमाणपत्र पुरस्कार हामी आफै आयोजक बनेर गरेको कार्यक्रममा उहाँसँग हुनसक्छ। धेरै कार्यक्रमहरूमा सहभागी बन्यो। तर अस्ति निम्त आउँदा नि के भन्नुभयो भने महेन्द्रजीले श्यामजीको विशेष अनुरोध छ, पत्रकारिताको बेला नजिकको साथी बोलाउनुपर्छ भन्ने कुरा भयो। त्यति मात्रै हो भने मैले, किनभने पहिलादेखि नै सम्बन्ध थियो नि त, एउटा पाटो त्यो राखेँ। अर्को कुरा म के राख्न चाहन्छु भने आज मैले श्यामजीको चाहिँ अब जस्तो साहित्यमा पनि सामाजिक या राजनीतिक या सांस्कृतिक त्यो खालको आउँथ्यो, तर गीतमा मायाको पाटो पनि रहेछ भन्ने थाहा पाएँ मैले आज। यो चाहिँ मलाई त्यति थाहा थिएन, किनभने धेरै कविताहरू उहाँले छापेको कविता पनि मैले पढेको छु। म आफैले प्रकाशन गर्ने क्रममा धेरै मन लाग्छ 400-500 भन्दा बढी चाहिँ छापियो होला, अझ बढी नै छापियो नि होइन, हजारौँ छापियो होला एक प्रकारको। तर यो मायाको पाटो मलाई थाहा थिएन होइन, मायाको पाटो पनि मैले आज थाहा पाएँ। यो चाहिँ मलाई धेरै खुसी लाग्यो। र योभन्दा अगाडि उहाँले एउटा राष्ट्रिय प्रेम, राष्ट्रिय गीतको विमोचन गर्नुभएको जस्तो लागेको थियो। मैले श्यामजी आफै त्यसरी गाएको चाहिँ सुनेको थिएँ। अरू प्रतियोगी यो के अरे साहित्य सङ्गमको कार्यक्रममा, अरू कार्यक्रममा विभिन्न कविताहरू भन्नुभएको छ, तर गीत गाएको चाहिँ सुनेको थिइनँ मैले। त्यो गीत सुनेपछि मैले उहाँलाई फोन पनि गरेँ सायद। फोन गरेर के भन्यो भने तपाईँ गीत यो राम्रो छ, तर यसलाई अलि व्यापक बनाउनु पऱ्यो भने, अलि व्यापक बनाउनु पऱ्यो भने। र केही दिन अगाडि उहाँलाई मैले प्रस्ताव राखेँ, म आफै आयोजना गर्छु, एकल कविता वाचन तपाईँको राख्नु पऱ्यो भनेर। उहाँले मेरो बेला भएन भन्नुभयो। अब किन भन्नुभयो त्यो थाहा छैन, त्यो उहाँलाई थाहा छ। तर मैले यो राख्नु खोजेको कुरा के हो भने श्याम बानियाँ आफैमा एउटा नयाँ पुस्ताको लागि, हाम्रो लागि पनि आफैमा एउटा शिक्षालय हो, मैले बुझेको कुरा। र उहाँसँग भएका गुणहरूलाई अनुसरण गर्न सकियो भने यसले धेरै फाइदा पुग्छ। किनभने कविहरू पनि त अराजक छन् नि। मञ्चमा एउटा दृश्य हुन्छ तर व्यवहारिक जीवनमा अर्को दृश्य हुन्छ। तर श्याम बानियाको चाहिँ एउटै दृश्य हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। मञ्चमा एउटा र अर्को जीवन फरक चाहिँ श्याम बानियाको छैन जस्तो लाग्छ। यो चाहिँ मिल्दोजुल्दो पाटो हो। किनभने अहिले कुरा उठ्यो, अधिकारको कुरा पनि उठ्यो, कर्तव्यको कुरा पनि उठ्यो, विचारको कुरा पनि उठ्यो, सिद्धान्तको कुरा पनि उठ्यो। र व्यवहार र उसले बोक्ने नीति सिद्धान्त मिलेन भने त्यो मान्छेले विश्वास गर्दैन। त्यस कारणले गर्दा श्याम बानियाँ एउटा मकवानपुर जिल्लाको उदयमान भनौँ भने उमेर 45 सायद वरिपरि पुगिसकेको छ। अब कति वर्षलाई उदयमान भन्ने त्यो मलाई थाहा छैन। तर अब जुन एउटा पाटोबाट अगाडि बढेको छ, यसले मकवानपुर जिल्लाको स्रष्टा एउटा उत्कृष्ट स्रष्टाको रूपमा स्थापित भइरहनु भएको छ। आज साहित्यिक वास्तवमा आज मकवानपुरमा हेटौँडामा एउटा साहित्यिक माहौल बनेको छ।
जहाँ कुनै कार्यक्रम हुन्छ दिनमा शनिबार आयो भने दुई चाडा, अब साहित्यकारहरूको बिहानदेखि बेलुकासम्म पुरै कार्यक्रमलाई रुटिन गर्नुपर्ने अवस्था छ। आज एउटा कार्यक्रम क्यान्सल भयो र यो चाडपर्व लागेको कारणले गर्दा पनि अरू कुराहरू आएन। यो एउटा राम्रो पक्ष हो। यसमा सधैँ साथ र सहयोग रहन्छ। श्याम बानियाँजीलाई आफ्नो जे सिर्जना प्रतिभा छ उहाँले आम रूपमा ल्याउनु भएको छ। यसलाई सेयर गर्ने कुरा, प्रचार प्रसार गर्ने कुरा यो हाम्रो पनि दायित्व। हामीले पनि कार्यक्रम कुनै हुँदा यो गीतलाई बजाउने पनि दायित्व, काहीँ देखाउने पनि दायित्व, किनभने यसले चाहिँ ठुलो सपोर्ट पुग्छ। खालि यहाँ आएर एक दिन सुन्यो गएले मात्रै यसको औचित्य पुष्टि हुँदैन। बढीभन्दा बढी मान्छेमा कसरी पुर्याउन सकिन्छ यो बारेमा हामी सबैले साथ पनि दिउँ। आगामी दिनको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। फेरि नयाँ एउटा छुट्या कुरा के हो भने यो भिडियोबाट नयाँ कलाकारहरूको पनि जन्म भएको छ, उहाँहरूलाई पनि शुभकामना।
नवीन दाईले बोल्दै गर्दाखेरि श्याम दाईको लेखनको र श्याम दाईको जीवनको यो माया प्रेमको पाटोबारे थाहा भएन भन्नुभयो। यो सबै पाटोको बारेमा थाहा पाउने एकजना मान्छे हामीसँग यहाँ हुनुहुन्छ। दिप्ती भाउजू, एकपटक उठिदिनु हुनका लागि मैले अनुरोध गर्छु। यो माया प्रेमको पाटोको बारेमा, श्याम दाईको माया प्रेमको पाटोको बारेमा अझै बढी जान्न मन छ भनेदेखि चाहिँ भाउजूलाई सोध्नु होला है त। मैले यो अनुरोध गरेँ अहिलेका लागि। र अबको क्रममा भने आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गीतहरूका सन्दर्भमा, आजको कार्यक्रमको सन्दर्भमा राखिदिनु हुनका लागि आदरणीय उज्जवल शर्मा भण्डारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
सम्पूर्ण कलाप्रेमी मित्रहरूमा मेरो धेरै धेरै नमस्कार। सम्बोधन गरिन। पहिलो कुरा यो दुईटै गीत हेरिसकेपछि के भन्न चाहन्छु भने जति पनि अघि गीतमा र उसमा अभिनय गर्नुभयो नि, हाम्रो कलाकार साथीहरूले अभिनय गर्नुभयो, उहाँहरूको लागि है। आजकल साँच्चै हेटौँडामा कलाकार खडेरी परेको छ कि, त्यो हुँदा पनि यति राम्रा प्रतिभाहरू यसरी लुकेर बसेका रहेछन् भन्ने मैले आज थाहा पाएँ, खुसी लाग्यो। त्यसपछि सङ्गीतमा जाउँ। दुवै गीत लाल श्रेष्ठले सङ्गीत भर्नुभएको रहेछ। लाल श्रेष्ठ भनेको यस्तो खालको मान्छे हो कि उहाँलाई कविता र गीत मात्र होइन कि समाचार लेखेर दिनुहोस्, त्यसमा नि कुरो मिल्ने गरेर मन छुने गरेर सङ्गीत भरिदिनुहुन्छ। उहाँको बारेमा मैले धेरै भन्नु पर्दैन, यहाँहरू सबैलाई थाहा छ। अनि श्याम सरकोमा जाउँ। श्याम सर अलि म चाहिँ घामटै भन्छु है, उहाँको मनले के देख्यो सोच्यो दिमागले म यसो गर्नु पर्यो भने कसैलाई थाहा हुँदैन, त्यो काम सिद्धिने बेला मात्रै थाहा हुन्छ। यो कला क्षेत्रमा लाग्ने मान्छेहरू प्राय त्यस्तै भेटिन्छ, जसमध्येमा श्याम सर पनि पर्नुभयो। पहिला त उहाँको आँटलाई, उहाँ धेरै गाउने मान्छे होइन नि, तर गाउनुभयो, किनभने उहाँको भिजुअल पनि हेऱ्यौँ हामीले होइन। उहाँलाई भन्न त उहाँले के भन्नुभएको थियो भने गाली गर्नुहोस् भन्नुभएको थियो कि, अनि हाम्रो महेन्द्र भाइले पनि गाली गर्नुहोस् है, भोलि मजाले गाली गर्नुहोस् भन्नुभएको थियो। अब मलाई कस्तो गाह्रो के, यत्रो खर्च गरेर बनाउनु भएको छ, कति खल्ती सिद्धिया छ, अब म त्यसमाथि गाली थपेर जाउँ सकियो। तर समग्रमा राम्रो पाएँ। यो श्याम सरको आँटै हो, कति भने भित्रबाट गर्छु भनेर कसैले गर्यो भने उसले गर्नको लागि दायाँ बायाँ सोच्दैन कि अर्काले थाहा पाउला कि भनेर खुसखुस गरेर हुन्छ, त्यहाँनिर अलिअलि केही चिज तलमाथि भएर हुन्छ। जस्तै अलिकति उहाँले आफ्नो त्यो गीतको प्याटर्न अनुसार भोकललाई अलिकति तिखार्नु भयो भए अझ माथि उठ्थ्यो जस्तो यो मेरो दिमागले मात्र भने है, थाहा छैन। नभए उहाँले यो जति गाउनुभयो नि त्यो नै उच्च कोटिको छ। तर मलाई चाहिँ अझ अलिकति आफ्नो भोकललाई अलिकति सुधार गरेर चाहिँ रेकर्ड गर्नुभएको भए त्यो गीतलाई अब भयो यत्तिको भए ठिक छ भन्ने भएपछि गरे भए अझ मजा आउँथ्यो होला। तर जे होस् समग्रमा साँच्चीकै राम्रो गर्नुभएको छ। किनभने कहिले न यो त पहिलो पहिलोचोटि गरेको हो नि त उहाँले, यत्तिको आयो यो भनेको धेरै राम्रो हो। र त्यस्तै भिजुअलको लागि भनौँ, गाली गर्नु भनेको थियो, के गाली गर्नु, सबै राम्रो गरेको छ है। तर के भने आजकल गीत सङ्गीत सुन्ने होइन कि, पहिले पहिले हामी गीत सङ्गीत सुन्थ्यौँ नि होइन, रेडियोबाट आउँथ्यो हामी सुन्थ्यौँ। आजकल हेर्ने भएको छ कि। अनि हेर्नलाई के हुन्छ भने हामीले हेर्छौँ एउटा गीतले भनेको छ एउटा, हामीले भिजुअल देख्छौँ एउटा, त्यो चाहिँ हामी एकदमै कन्फ्युज हुन्छौँ कि कता कता के के मिल्दैन मिल्दैन कि। अनि मलाई लागेको चाहिँ म धेरै साथीहरूलाई यो म्युजिक भिडियो बनाउने साथीहरूलाई पनि भन्छु, खासमा गर्दाखेरि चाहिँ गीतको भाव के हो र सङ्गीतले के भनिरहेको छ, त्यसलाई गीतलाई कतिको उचालिरहेको छ सङ्गीतले भनेपछि त्यसको एउटा कथा लेख्नुहोस्, त्यसको एउटा कथा लेख्नुहोस्, त्यो कथालाई सुट गर्नुहोस्। ल कुनै दिन ट्राई गर्नु, साँच्चीकै म्युजिक भिडियो राम्रो हुन्छ। मैले महेन्द्र भाइलाई अस्ति पनि भनेको थिएँ, हामी मनहरीमा अलिअलि गफ गर्दा यसो गर्नु पऱ्यो दाइ भन्नु होइन, अनि त्यो बेला पनि यसो गर यार, त्यो गर्ने भए यस्तोमा ठिक हुन्छ होइन। अहिले साँच्चीकै कलाकार साथीहरूले उठाउनु भएको छ, कन्सेप्ट त उसैको हो, तर उसले सुन्दैन अर्काको कुरा कि त्यहाँ यसो गरौँ न भन्यो भने यही गर्नुपर्छ भन्ने खालको कहिलेकाहीँ सुन्नुपर्छ र सल्लाह पनि लिनुपर्छ। मैले खै अब गाली गर भनेको थियो, यति गरिहालेँ गरे होइन, मैले त गाली गर भने केही न केही त आफ्नो भूमिका त निभाउनु पर्यो। जो समग्रमा सबै राम्रो लाग्यो र यो माहौल यतिले अघि भनेको जस्तै यतिले अब यो गीतहरूलाई अलिकति के त भने गीत राम्रो छ, सङ्गीत राम्रो छ, गाएको आफ्नो ठाउँमा राम्रो छ। अब यो भनेको यसको प्रतिक्रिया भनेको हामी यतिले दिएर पुग्ला जस्तो लाग्दैन मलाई। अघि हाम्रो नवीन सरले भने जस्तै अलिकति यसलाई हामी सबैले हल्ला गरिदिने हो कि अब त हामी कहाँ आउँछ नि गीतहरू, अनि हामीले हाम्रो ग्रुपहरू हुन्छ अथवा फेसबुकमै हालिदिएर प्रतिक्रिया माग्न सक्छौँ। त्यो हो भने अब फेरि गर्ने साथीभाइहरूलाई सबैलाई हामीलाई पनि के खालको प्रतिक्रिया आउँछ, कुनै नयाँ खालको आउँछ नि त, हामी पनि त्यहाँबाट सुध्रिन्छौँ कि हामीलाई पनि सुधार गर्ने मौका मिल्छ भन्ने हो। समग्रमा खुसी लाग्यो सबैलाई, स्पेसल कलाकारहरूलाई अझै स्पेसल है। धन्यवाद श्याम सर, तपाईँलाई धेरै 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 बधाई। महेन्द्रलाई पनि।
धेरै धेरै धन्यवाद आदरणीय उज्जवल दाजु। उहाँले भन्नुभयो जस्तै यो गीतलाई तपाईँले आफ्नो तहबाट सक्ने सहयोग गर्न सक्नुहुनेछ। त्यसका लागि युट्युबमा सर्वश्री मिडिया मार्फत गएर यो गीत हेर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ। सँगसँगै महेन्द्रजीले फेसबुकमा पोस्ट गरिसक्नु भएको छ, यहीँबाट पनि तपाईँले यो गीतलाई अझ धेरै प्रचार प्रसार गर्नको लागि सहयोग गर्न सक्नुहुनेछ। अबको क्रममा भने हामी एउटा साङ्गीतिक प्रस्तुतिलाई जोड्न चाहन्छौँ, हिमालमा घाम झुल्क्यो। यो गीतको ओरिजिनल गायन राधा भट्टराईले गर्नुभएको छ। यसको सङ्गीत ओमप्रकाश राईले गर्नुभएको छ र आजको लागि भने यो मञ्चमा यो गीतलाई अघि हामीले जसलाई मोडलको रूपमा यहाँ देख्यौँ, अजर फुयालले यो गीतलाई प्रस्तुत गर्दै हुनुहुन्छ। हामी एकपटक स्वागत गरौँ अजर फुयाललाई।
मैले अहिले यहाँ यो गीत त सुनाउँछु, त्योभन्दा अगाडि चाहिँ हाम्रो केही कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। सुरुमा सबैभन्दा अगाडि म अब खाना खाइरहेको अवस्था थियो होइन, अनि महेन्द्र दाईको फोन आयो।
फोन आइसकेपछि ल भाइ यो गीत चाहिँ एउटा गीत चाहिँ छ मोडलिङमा, तिमीलाई अब हामीले चाहिँ धेरै मध्ये तिमीलाई चाहिँ उ गरेका छौँ होइन। अनि श्याम सरले पनि त्यही भन्नुभयो, यो कुरालाई चाहिँ अगाडि के छ विचार भन्नुभयो। त्यसमा म अक्क न बक्क परेँ। तर उहाँको कुराले के चाहिँ बुझेँ भने उहाँले भन्नुभएको थियो, हामीसँगै रहेका व्यक्तिहरू, हाम्रै यो हेटौँडामा रहेका यो साहित्यिक क्षेत्रमा या अरू क्षेत्रमा प्रगति गर्न खोजिरहेका मान्छेहरूलाई चाहिँ माथि उठाउने प्रयासमा चाहिँ हामी लागि पर्नुपर्छ, हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई माथि उठाउनुपर्छ, उहाँहरूलाई एउटा पहिचान दिनुपर्छ। त्यो सोचेर नै हामीले चाहिँ तिमीलाई या यो टिमलाई चाहिँ सेलेक्ट गरेका छौँ भनेर उहाँको प्रतिक्रिया आएपछि मैले चाहिँ ल यति भइसके पछाडि मैले उहाँलाई भने, गायनमा मलाई ठिक छ केही छैन गरौँला होइन, कति सक्छु, तर एक्टिङमा भने चाहिँ म अलिक कमजोर छु है भनेर उहाँ भन्दाखेरि टेन्सन नलिऊ, त्यसमा के गर्नुपर्ने कसो गर्नुपर्ने हामी मिलेर गरौँला, माथि बढौँला, अगाडि बढौँला भन्नुभयो। त्यो भनिसकेपछि हस् भनियो। कति मलाई 10 बजे फोन गर्नुभएको थियो, अनि 11 बजे चाहिँ मलाई त्यहाँ सुटिङ स्पोटमा आइपुग्नु यो ठाउँमा भन्नुभयो। गीत त सुने, अनि त्यहाँ भइसके पछाडि हामी उता लालझाडीतिर गएका थियौँ। म त्यो एउटा एक्साइटमेन्ट पनि भनौँ या खुसी पनि भनौँ, सर र बाइकमा गएँ। बाइकमा गइसके पछाडि अलिअलि सामान लिनु थियो, त्यो सामान लिएँ। लिइसके पछाडि त्यहाँ गइसके टक्क बाइक रोकेँ, गएँ। त्यो एक्साइटमेन्टले एउटा नयाँ केही गर्दैछु मैले भनेर गएँ। बाइक अन गरेर बाइकको चाबी त्यहीँ छोडेर त्यो झोलुङ्गे पुल पारी गइसकेछु म। उहाँ गएर आधी घन्टा बसेर त्यो उहाँले कन्सेप्ट बुझाउनु भयो। त्यस पछाडि चाहिँ ओहो चाबीको याद आयो, 180को स्पिडमा दौडेँ होला म त्यो बाइक हराउँछ भनेर याद आएपछि त्यहाँबाट त्यो लिएर गएँ। ल अब त्यसपछि सबैजना हामी जमघट भयो। जमघट भइसके पछाडि एक्टिङ सुरु भयो। उहाँले ल यसो यसो गर्ने, यो कन्सेप्ट हो, यो स्टोरी यो छ, यो स्टोरीमा तपाईँले यसो यसो गर्ने टक्क भन्नुभयो, ल हुन्छ। त्यस पछाडि एक्टिङ सुरु भयो। लगभग त्यो दिनको एक्टिङ सकिन लागेको थियो। त्यसपछि महेन्द्र दाइले के भन्नुभयो, एक्टर र एक्ट्रेसको लागि चाहिँ ल तपाईँहरू दुईजना चाहिँ इन्ट्रोडक्सन गर्नु त भन्नुभयो। उता गीत आधी सकिसकेको छ, म एक्टिङ गर्ने मान्छे, उहाँ अर्को रियाजी हुनुहुन्छ, उहाँ एक्टिङ गर्ने मान्छे, उहाँले मलाई चिन्नु भएको छैन, मैले उहाँलाई चिनेको छैन, हामी एक्टिङ गर्न लागिसकेका छौँ। त्यो इन्भाइरोमेन्ट महेन्द्र दाइले दिनुभएको छ, त्यो एउटा पुनः नयाँ भयो त त्यो होइन। अनि त्यो भइसके पछाडि त्यहाँको फर्स्ट दिनको सकियो, यताको गइसकेपछि अर्को आयो। त्यस पछाडि इन्डोर सुटिङ थियो। इन्डोर सुटिङमा मेरो पर्समा त अलिअलि पैसा हुने होइन। अनि त्यस पछाडि त्यहाँ चाहिँ टक्क अघि देख्नुभयो भिडियोमा पैसा चाहिँ निकालेर अब यो भिडियोमा वाइफको रूपमा खेल्नुहुने प्रसुवाजी हुनुहुन्छ यहाँनिर। अनि प्रसुवाजीलाई चाहिँ पैसा झिकेर दिनुपर्ने, उहाँलाई पर्स दिनुपर्ने स्टोरी थियो त्यहाँनिर, त्यो कन्सेप्ट थियो। पर्स झिकेर दिएँ, 2-3 टेक लाग्यो, टेक सकिसक्यो उहाँ। अनि महेन्द्र दाई के भन्नुहुन्छ, ल यो टेक भएन, त्यसपछि यो टेक चाहिँ फेरि लिनु पऱ्यो है एकचोटि, ल पैसा पर्समा हाल त भन्नुहुन्छ। पैसा पर्समा प्रसुवाजीले हाल्नुभयो, मलाई दिनुभयो, ल टेक एकदम करेक्ट भएको छ, सकियो है। केही बुझ्नुभयो? बुझ्नु भएन। उहाँले चाहिँ के भन्नुभएको थियो, ल उहाँको पैसा चाहिँ म फिर्ता दिन्न है मलाई आएपछि भन्नुभएको थियो। त्यसपछि महेन्द्र दाइले त्यो भनिदिनु भयो। यति रमाइलो भयो। यो सँगसँगै म यो समग्र रूपमा तपाईँहरूसँग भनिरहँदाखेरि के खुसी लाग्यो भने एउटा पहिचान, अर्को एउटा पहिचान दिनको लागि श्याम सरले, हाम्रो महेन्द्र दाईले मलाई जसरी सेलेक्ट गर्नुभयो या उसले सक्छ भन्नुभयो, त्यसको लागि चाहिँ हार्दिक आभार छु म। तपाईँहरू सबै आइपुग्नु पनि भएको छ, तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु म। यो सम्पूर्ण कुराले चाहिँ म के पोजिटिभ छ भने यहाँ हामीसँग पनि यस्तो मान्छे हुनुहुन्छ, उहाँहरूले मलाई यो खेल्न दिनुभयो भनेर त्यो पार्ट भनेको होइन है, मैले उहाँ यहाँहरू हुनुहुन्छ भन्न खोजेको होइन, तर के चाहिँ हो भने उहाँले भन्नुभएको अघि सुरुमा मैले भने यो कारणले गर्दा तिमीलाई सेलेक्ट गरेका छौँ, तिमीलाई हामीले चान्स दिएका छौँ भन्नुभयो। त्यो कारणले गर्दा चाहिँ म एकदमै त्यो कुरामा चाहिँ पोजिटिभ भएको छु। यो जमघट पनि हेटौँडामा रहेछ है भन्ने कुराले चाहिँ मलाई एकदम खुसी दिएको छ। धन्यवाद दिन चाहन्छु दाइलाई, श्याम सरलाई, यो सङ्गीत भर्ने सङ्गीतकारज्यूलाई। अब एउटा गीत सुनाउँछु। अब म अलिअलि त गुनगुनाउने मान्छे पनि हो, दुई चारजनालाई त थाहा छ पनि होला हेटौँडावासीलाई होइन, दुई चारजनालाई मात्र भने है मैले। अब गीततिर जाउँ है त।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो मल्टी ट्यालेन्ट पर्सनालिटीलाई मोडलिङ पनि गायन पनि सबै कुराहरूमा पोख्त। र अब भने हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ। आज दुईवटा म्युजिक भिडियो लन्च भएका छन् र अब यो कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि हामीले श्याम सरको शैक्षिक व्यक्तित्वका विषयमा धेरै कुराकानी गरिसकेका छौँ। यहाँ धेरैले यो विषयवस्तुलाई उठाइसक्नु भएको छ। उहाँ आफै प्याप्सन मकवानपुरको प्याप्सन हेटौँडाको कार्य समितिमा पनि हुनुहुन्छ र यहाँ हामीसँग प्याप्सन मकवानपुरका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। मैले विनोद सरलाई एकैछिन खाँदा खाँदै रोकेँ र छोटोमा आजको यो कार्यक्रमको विषयमा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद समी सर। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदै गरेको विजयादशमी लगायत सम्पूर्ण चाडबाडको शुभकामना पनि दिन चाहन्छु। श्याम सर र म वास्तवमा चिनापर्ची भएकै शिक्षा क्षेत्रबाट हो। हुन त हाम्रो पश्चिमी क्षेत्रै पर्छ घर दुवैजनाको, तैपनि मैले चाहिँ उहाँको बारेमा भन्नुपर्दाखेरि मलाई लाग्छ हेटौँडामा सायद निमेश सरसँगै हुनुपर्छ, रिलायन्समा सँगसँगै काम गरेर अवस्था हो। करिब करिब 9-10 वर्षको समय त्यहाँ व्यतीत गर्नुभयो होला जस्तो लाग्छ मलाई, होइन? 9 वर्ष जानु। त्यसपछि सिद्धार्थ शिष्यमा करिब करिब 1-1.5 वर्ष जस्तो लाग्छ मलाई। अनि त्यसपछि बाल जागृतिसँग जोडिन आउँदाखेरि उहाँ हामी सँगै एकै क्षेत्रमा सहकर्मी मित्र भएर हामी शिक्षा क्षेत्रमा लागेको अवस्था हो। शिक्षामा उहाँको कृति हेर्ने हो भने नेपाली विषयमा अध्यापन गराउनु हुने उहाँ चाहिँ अब्बलको रूपमा त्यो बेलादेखि नै हुनुहुन्थ्यो। केही समस्याहरू पर्दाखेरि व्याकरणिक खण्डमा विशेष गरी मलाई जहाँसम्म लाग्छ शिक्षा क्षेत्रमा दुविधा आयो भने कसलाई सोध्ने भन्दाखेरि श्यामकुमार बानियाँ सरलाई सोध्ने भनेको त्यो बेलादेखिको उहाँ प्रखर हुनुहुन्थ्यो त्यो विषयमा, आफ्नो विषयमा। र संयोगले काम गर्ने सँगै मौका पनि पाइयो। त्यसपछि आएर सायद मलाई लाग्छ 1.5-2 वर्ष 2.5 वर्ष जस्तो लाग्छ आम्ने सामने घरमा बस्ने अवसर पनि पाइयो। त्यो बेलादेखि चाहिँ अलिक फरक माहौल मैले पाएको थिएँ। सायद मलाई लाग्छ यो अहिले जुन उहाँले यो गीतीमा जुन किसिमको चाहिँ अगाडि बढ्नु भएको छ, मैले त्यहाँ त्यो बेलादेखि नै उहाँले कोठामा बसेर गुनगुनाउने र त्यसपछि आएर ट्र्याकमा विशेष गरी मोबाइलको ट्र्याकहरूमा आउनेमा उहाँले गीत गाउन थाल्नुभयो मैले थाहा थिएँ। उहाँको कोठै बसेर पनि मैले सुनेको अवस्था थिएँ। त्यति मात्र होइन, मलाई लाग्छ उहाँको छोराहरूमा पनि त्यो पुस्तान्तरण भएको जस्तो लागेको छ मलाई, छोराहरूमा। त्यसको अग्रणी भूमिका चाहिँ मैले दिप्ती म्यामलाई दिन चाहन्छु। यो अहिले किनभने हरेक रुममा जाँदाखेरि चाँजो पाँचो मिलाइदिने, छोराहरूलाई व्यवस्थापन गरिदिने सबै कुरो श्याम सरलाई चाहिँ विशेष गरी त्यसमा चाहिँ समय प्रशस्त उपलब्ध गराइदिने दिप्ती म्याम है। मैले बुझेको थिएँ मेरो 2-2.5 वर्षको आम्ने सामनेको। त्यही भएर यो सुरुको गीत जुन माया भन्नु पनि सायद तीबाट अलिकति बिजारोपण भएको हो कि जस्तो मलाई लागेको अवस्था छ है, होइन त दिप्ती म्याम? म एकचोटि उठिदिनु हुनु र उहाँलाई पनि एकदम धन्यवाद। अहिलेको यो समय श्याम सरलाई ल्याउने अग्रणी भूमिका नै उहाँको हो, दिप्ती म्यामको, मैले बुझेअनुसार। र त्यसपछि शिक्षा क्षेत्रमा सँगै जाने क्रममा अहिले सबैले चिरपरिचितमा रहनु भएको छ। उहाँ चाहिँ शिक्षा क्षेत्रमा चाहिँ स्थापित हुँदै जानुभएको छ, भइसक्नु भएको छ। पहिला शिक्षणमा पेसामा लागेर अहिले एउटा संस्था नै आफूले चलाएर मकवानपुरमा शिक्षा क्षेत्रमा अगाडि बढिरहनु भएको कारणले गर्दा उहाँ शिक्षा क्षेत्रमा स्थापित भइसक्नु भएको छ। र त्यति मात्र होइन, यो संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सनको चाहिँ सदस्य हुँदै आज हेटौँडा प्याप्सन नगरको चाहिँ सचिव पदमा पनि उहाँ हुनुहुन्छ। उहाँले त्यसमा पनि अति समन्वयकारीको भूमिका साथै शिक्षा क्षेत्रमा के गर्नुपर्छ भन्ने ऊर्जा साथीहरूमा दिँदै जानुभएको अवस्था छ। उहाँ चाहिँ मलाई लाग्छ यो आउनुपर्ने क्षेत्रमा देखिनु भएको, हिजोको दिनमै देखिनु पर्थ्यो, परिस्थिति फरक थियो होला, तर अहिले आएर पनि देखेको चाहिँ खुसी कुरा छ। मलाई लाग्छ पछिल्लो चरणमा मलाई स्कुलमा अलि आल्दिन सरले पनि विशेष अलिकति यो कुरा अपडेट गरे हो कि मलाई महसुस भइरहेछ, किन सङ्गीत क्षेत्रमा त्यो पनि छ। र उहाँको गीतमा चाहिँ सुन्दर शब्द संयोजन छ, सुनिरहँ जस्तो लाग्छ। र अझ विशेष त्यो सुमधुर स्वर हुँदाहुँदै पनि सायद उहाँको नाम नआए पनि उहाँको स्वर अलग्गै पहिचानको छ, स्वरले नै श्याम सरले गाएको हो भन्ने चिनिन्छ जस्तो लाग्छ मलाई। सबै गायकहरूको अलग्गै स्वर हुन्छ, तर त्यसमा पनि श्याम सरको चाहिँ अलि यो स्वर चाहिँ अलि फरक ढङ्गको र अगाडि पर्दामा नआए पनि पछि पर्दाखेरि पनि श्याम सरको स्वर चाहिँ चिनिन्छ जस्तो लाग्छ। त्यो आवाज त्यो किसिमको चाहिँ बोल्ड छ जस्तो मलाई लाग्छ। त्यस कारण हामी सँगै शिक्षा क्षेत्रमा छौँ। उहाँ शिक्षाबाट साहित्य, साहित्यबाट सङ्गीतमा लागिसक्नु भएको अवस्था छ। मलाई लाग्छ अब अभिनयतिर पनि सँगसँगै होइन उज्जवल दाइ, अभिनयतिर पनि सँगसँगै जानुहुनेछ भने शुभकामना दिँदै यो गीतको प्रमोसनको लागि पनि हामी हेटौँडावासीले हाम्रो पनि कर्तव्य छ र सब्सक्राइब गर्नुपर्ने हो कि सेयर गर्नुपर्ने हो कि वा तपाईँको अझ राम्रो पक्ष भन्दाखेरि चाहिँ अब यो दसैँ कार्यक्रममा यहाँ विद्यालय कति साथीहरू हुनुहुन्छ भने यो दसैँ आउने कार्यक्रम बालबालिकाले यो माया भन्नु लमा नचाहेर पनि स्कुलमा प्रमोसन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो गीत अलिकति छ, म पनि भोलि नै गएर दसैँ कार्यक्रममा साथीहरूलाई भनिहाल्छु यो गीतमा चाहिँ तपाईँले कोरियोग्राफर गर्नु पऱ्यो भनेर म भन्छु। अब सकेन भने फेरि महेन्द्र भाइलाई नै बोलाउनु पर्ला एकचोटि, किनभने उहाँले प्रखर हुँदो रहेछ होइन। त्यस कारणले गर्दा मैले यति भन्दै उहाँको यो यात्रा निरन्तर रहोस्, अझ अगाडि बढ्न सकौँ। शिक्षामा स्थापित भइसक्नु भएको छ, साहित्यमा पनि सायद अध्यक्ष न्यूनै भइसक्यो भने झन् महास्थापित भइसकेको अवस्था हो भने अब यसमा पनि सायद मलाई लाग्छ यो चाहिँ पहिलो नै हुन्छ होला सायद साहित्य क्षेत्रमा लाग्ने व्यक्तिको गीतको निकालेको भन्दाखेरि यसको लागि पनि म धन्यवाद र बधाई दिन चाहन्छु र शुभकामना दिँदै सम्पूर्णमा विशेष गरी अर्धाङ्गिनीको विशेष भूमिकालाई लिनुहोस् र छोरा पनि आएको छ मलाई लाग्छ, छोराहरू दुवैजना उठ्नु हुन म अनुरोध गर्छु। उहाँहरू पढ्न चाहिँ साइन्स पढिरहे तापनि सङ्गीतको पुस्तान्तरण भएको छ है दुवैमा, यो खुसी कुरो। हस्, धन्यवाद।
धन्यवाद। श्याम दाईको यो निमन्त्रणालाई स्वीकार गरेर, नवसाहित्यको निमन्त्रणालाई स्वीकार गरेर यहाँ मकवानपुरका विभिन्न साहित्यिक साङ्गीतिक सङ्घ संस्थाका प्रमुख पदाधिकारी प्रतिनिधिहरू आउनुभएको छ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँ कला सङ्गीतलाई माया गर्ने विविध व्यक्तित्वहरू हुनुहुन्छ। अब भने यहाँहरू सम्पूर्णलाई यो धन्यवाद मन्तव्यसहित आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म आजको यो कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय दाजु श्यामकुमार बानियालाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने तपाईँहरू सम्पूर्णमा सर्वप्रथम हार्दिक हार्दिक अभिवादन र हार्दिक नमन व्यक्त गर्दछु। नेपाली भाषा साहित्य र विशेष गरी सङ्गीतसँग जोड्नका लागि मलाई बाल्यकालमा सधैँभरि प्रेरित गरिरहनुहुने आदरणीय भोला प्रसाद पौडेलज्यूलाई म यहाँ स्मरण गर्न चाहन्छु। आज उहाँ बित्नुभएको 10 दिन भएको छ र जहाँ पुग्नुहुन्थ्यो मेरा लागि यसले पढ्छ भनेर पत्रिका, त्यसै गरी विभिन्न खालका साहित्यिक रचनाहरू प्रकाशित भएका कृतिहरू घरको तख्तामा ल्याएर राखिदिनुहुन्थ्यो र मैले त्यो पढ्ने गर्थेँ। र त्यसै गरी मलाई बाल्यकालदेखि नै जुन खालको ऊर्जा उहाँले दिनुभएको थियो, उहाँ आज हामी माझ हुनुहुन्न, उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र त्यसै गरी नेपाली साहित्यमा चाहिँ विशेष गरी हेटौँडा झरेपछि आफू जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ सँगसँगै डोर्याउँदै डोर्याउँदै कहिले पूर्व कहिले पश्चिमसम्मका साहित्यिक यात्रामा सँगसँगै जोड्नुहुने आदरणीय दाजु हुनुहुन्छ निमेश सर, उहाँलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हृदयदेखि नै। र त्यसै गरी कला क्षेत्रमा नेपाली गीत सङ्गीत क्षेत्रमा असाध्यै लगाव राखेर तरङ्ग सांस्कृतिक परिवार परिषदको स्थापना गरेर नेपाली गीत सङ्गीतलाई माथि उठाउनका लागि, नेपाली रङ्गमञ्चलाई माथि उठाउनका लागि जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुहुने आदरणीय उज्जवल शर्मा भण्डारीज्यूप्रति पनि म ऋणी छु, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यो गीतका लागि, गीत सङ्गीतमा लाग्नका लागि म यतिखेर लाल सरलाई अझ विशेष सम्झन्छु। उहाँले एक दिन मलाई फोन गर्नुभयो र के भन्नुभयो भने मैले गीत गाउनतिर मेरो खासै त्यतिखेर मैले खोजिरहेको थिइनँ, स्टार मेकर भन्ने एप्लिकेसनमा कहिलेकाहीँ गीत गाउँथेँ र उहाँले त्यो गीत सुनिसकेपछि मलाई फोन गर्नुभयो र भन्नुभयो, श्याम भाइ तपाईँ राम्रो लेख्नु पनि हुन्छ, तपाईँकै गीत आफ्नै गीत गाउनुहोस्, अब अर्काको गीत नगाउनुहोस् भयो भन्नुभयो। अनि मैले भने हाम्रो गीतमा कसले सङ्गीत गरिदिन्छ र दाइ भने। अनि उहाँले भन्नुभयो म छँदैछु, मलाई दिनुहोस्, म सङ्गीत गरिदिन्छु भन्नुभयो।
उहाँले मैले फटाफटी 10वटा जति गीत पठाएँ, उहाँले सबै गीतमा सङ्गीत गर्नुभयो र तर भन्नुभयो यो दुईवटा गीत चाहिँ गाउनुहोस् भन्नुभयो र लाल सरले नै यसो सम्पूर्ण चाँजोपाँजो मिलाइदिने काम गर्नुभयो। कल्पवृक्ष जहाँ हाम्रो कृष्ण गोपाल सिंहका छोरा सुदीप सिंह, उहाँले कल्पवृक्ष रेकर्डिङ स्टुडियो पुतली सडकमा सञ्चालन गरिरहनु भएको छ। माया भन्नु गीत त्यहीँ गएर रेकर्ड गर्ने काम भयो र त्यही दिन नै दोहोऱ्याएर गीत गाउने काम भएन। एउटा यहाँहरूलाई यो अनुभव सेयर गरिहालौँ। मैले स्टुडियोमा गएर कति गायकहरूको पछि देखेँ, सबैले साना साना क्लिप गाउनुहुन्थ्यो र जोड्ने काम हुन्थ्यो, प्रायः त्यही हुँदो रहेछ। तर मलाई लाल सरले त्यो गर्न लाउनु भएन। के भन्नुभयो भने स्टुडियोमा जाने बित्तिकै ल गीत गाउनुहोस् भन्नुभयो, ए यति भए चल्छ, यति भए चल्छ, अब पर्दैन, जे छ ओरिजिनालिटी यही हो भन्नुभयो त्यतिखेर। र हामीले लगभग लगभग सुदीपजी कहाँ बसेर आधा घन्टा जति समय त्यहाँ बस्यौँ होला, गफसफ गरेर सबै कुरा हुँदाखेरि त्यो आधा घन्टाकै बिचमा गीत पनि रेकर्डिङ भएछ। र सँगसँगै यता फेरि यो शून्य शून्य एकै दिन हामीले यो बागबजारमा रहेको जहाँ मालाकार हुनुहुन्छ, उहाँ नेपाली चलचित्र गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति हुनुहुन्छ। केयु युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा उहाँ सङ्गीतकै प्राध्यापक हुनुहुन्छ। र उहाँले नै उहाँकै स्टुडियोमा यो गीत रेकर्डिङको काम हामीले सक्यौँ। र यसमा पनि त्यस्तै भयो। गीत गाइसकेपछि उसले मनोजजीले चाहिँ भन्दै हुनुहुन्थ्यो अझै गाउनुपर्छ होला अङ्कल। अनि लाल सरले भन्नु होइन, उहाँले यति भए काम चल्छ। त्यो किन भन्नुभयो थाहा छैन। पछि मैले आफैले के अनुभूत गरेँ भने आखिर हामी स्टेजमा चढेर कविता वाचन गर्छौँ, आफ्नै शैली छ, आफ्नै गाउने, आफूले कस्तो कविता वाचन गर्ने, कसरी वाचन गर्ने भन्ने कुरो त्यो आफैमा छ, आफ्नो क्षमतामा भर पर्ने कुरा भयो। र कमसेकम मैले यतिखेर चाहिँ यो स्टेजमा उभिरहँदाखेरि मलाई आफूलाई अनुभूत के भएको थियो भने यो फरक यति हो, मैले स्टेजमा उभिएर गुनगुनाएँ, त्यसलाई कुनै पोलिस गरिनँ, पोलिस गर्नतिर लागेन र पछाडिबाट त्यो शब्द मन पराइदिनु हुनेले सङ्गीत भरिदिने काम गर्नुभयो भन्ने लाग्छ। त्यसकारण जे जस्तो भएको छ यहाँहरू माझमा यो मैले समर्पण गरेको छु। यहाँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी भर्खरै युट्युबमा छौँ, त्यो सार्वजनिक भइसकेको छ। र यसका लागि म महेन्द्र भाइ, महेन्द्र ओझा भाइ, मलाई के लाग्छ, म संसारको सबैभन्दा भाग्यमानी व्यक्तिभित्र पर्छु जस्तो लाग्छ। कहिलेकाहीँ हेटौँडा झरेर अभावमा गुज्रिरहेको बेलामा निमेश दाईलाई भेटेँ म, जहाँ मेरो आफ्नै आमाले जन्म दिएको भन्दा पनि अझ उपल्लो दर्जामा रहेर त्यो खालको वातावरण निर्माण गरिदिने, सिर्जनामा सँगसँगै लिएर हिँड्ने काम निमेश सरले गर्नुभयो, यहीँ हुनुहुन्छ। उहाँलाई मैले जहाँ गए पनि सम्झिरहन्छु। र त्यसै गरी मेरो डायरीका पान्नाबाट सबैभन्दा पहिला ए तिम्रो यति राम्रो कविता लेख्ने मान्छे रहेछौ, तिमी कहाँ त्यसरी हुन्छ ल ल्याऊ भनेर पत्रिकामा प्रकाशन गरिदिने, सबभन्दा मेरो पहिलो रचना प्रकाशन गरिदिनु हुने पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, त्यो नमस्कार साप्ताहिक चलाउनुहुन्थ्यो, भानुदाई यहीँ हुनुहुन्छ। उहाँलाई पनि म यो जीवनभर यो सम्झिरहनेछु। मेरा छोराहरू यहीँ छन्, उहाँहरूलाई सदैव सम्झिराख्नका लागि पनि म मेरा छोराहरूलाई पनि यहाँ अनुरोध गर्दछु। र सँगसँगै पछिल्लो समयमा मलाई अझै महत्त्वपूर्ण यो सिर्जनामा लाग्नका लागि निरन्तर रूपमा यहाँ आरसी सर हुनुहुन्न, उहाँको पनि त्यत्तिकै सहयोग छ। जहाँ गए पनि श्यामजी तपाईँ आउनुपर्छ भन्नुहुन्थ्यो, हामी सँगसँगै कार्यक्रममा हिँड्यौँ। पछिल्लो समयमा त्यसै गरी शिक्षा क्षेत्रमा मैले 9 वर्ष रिलायन्स स्कुलमा पढाएँ र त्यहाँबाट केही प्रशासनिक सिपहरू मैले सायद हासिल गरेँ भन्ने लाग्छ र पढ्नको लागि मैले प्लेटफर्म पाएँ। त्यसमा पनि निमेश सरले आफूले जागिर छोडेर मलाई त्यहाँ छोडिदिनु भएको थियो, उहाँको जागिर थिएन र त्यो दिन पनि मलाई राम्रोसँग सम्झना छ। र पछिल्लो समय मलाई त्यसपछिको अझै मैले जिम्मेवार भएर काम गर्नुपर्ने रहेछ म चाहिँ कुवाको भ्यागुतो रहेछु, बाहिरी संसार देखेको रहेनछु भन्ने खालको अनुभूत गराइदिने काम। मलाई सारा कुरो थाहा छ भन्ने लाग्थ्यो, तर केही पनि जानेको रहेनछु भन्ने कुराको बोध चाहिँ मलाई विनोद सरले गराइदिनु हो। र जहाँ जहाँ शिक्षा क्षेत्रको जहाँ जहाँ जाँदाखेरि तपाईँ जानुपर्छ, कहाँ नगएर हुन्छ भनेर मलाई शिक्षा क्षेत्रमा अघि बढ्नका लागि बारम्बार हौसला दिइरहनु हुने। अहिले पनि केही हुँदाखेरि विनोद सरले मलाई साना साना खुसी पनि सेयर गर्नुहुन्छ, श्यामगुरु कहाँ हुनुहुन्छ भन्नुहुन्छ। म पनि केही खुसी हुँदाखेरि विनोद सरलाई सेयर गर्छु। अहिले शिक्षा क्षेत्रमा सबभन्दा बढी हाम्रो भावनात्मक कुरादेखि लिएर त्यहाँको सबै कुराहरू सेयरिङ विनोद सरसँगै हुन्छ। उहाँ पनि मेरा लागि सदैव पथ प्रदर्शक हुनुहुन्छ। त्यसै गरी गीत सङ्गीतमा त अझ मलाई ऊर्जा भरिदिने काम यहाँ आल्डेन सर हुनुहुन्छ। आल्डेन सर गीत सङ्गीत भनेपछि उहाँले भोक लागेको पनि थाहा पाउनुहुन्न। असाध्यै मिठो आवाज छ उहाँको। र अनि त्यसै गरी यो गीत गाउनुपर्छ, यसरी बसेर हुँदैन भनेर एप्लिकेसन, विभिन्न एप्लिकेसन खोजेर अपडेट गरिदिने यहाँ बेनु सर हुनुहुन्छ। उहाँ पनि इन्डियामा त विभिन्न कार्यक्रमहरूको स्टेज सो नै गरेर हिँड्नुभएको एक हिसाबले कलाकारै हुनुहुन्छ। सबै कलाकारहरूको बिचमा आफूलाई यतिखेर पाइराखेको छु। त्यसकारण पनि म यस अर्थमा सबैभन्दा भाग्यमानी पात्र हुँ भन्ने लाग्छ। हेटौँडामा आएपछि सबैको साथ प्राप्त भइराखेको छ। र पछिल्लो समयमा गीत रेकर्डिङ गरेर आइसकेपछि फेरि अर्को प्रिय मान्छे थपिएको भनेको चाहिँ महेन्द्र भाइ। अनि महेन्द्रजीले के भन्नुभयो भने, दाइ यो गीतको त मैले भिडियो बनाउँछु है, कसैलाई नदिनु, मैले आफैले बनाउँछु। मैले भने भाइ लगानी गर्नलाई पैसा छैन मसँग, चिन्ता नगर्नु न दाइ, म छु नि त, भाइ छँदैछ भन्दै यस्ता कलाकारहरूलाई यहाँ जुटाइदिने यहाँ रिया बहिनी हुनुहुन्छ। त्यसै गरी यहाँ आमाको भूमिकामा खेल्ने हाम्रो म्याडम यहाँ हुनुहुन्छ। यहाँ सबै कलाकारहरूलाई जमघट गराइदिने काम र यो मेसो मिलाइदिने सबै काम अजर भाइ हुनुहुन्छ। सबैलाई जुटाइदिने काम गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र मलाई अनि गीत सङ्गीतमा लागेको थाहा पाएपछि फोन गरेर सबैभन्दा बढी खुसी व्यक्त गर्ने कोही व्यक्ति, पहिलो व्यक्ति हुनुहुन्छ भने चाहिँ नवीन दाई नै हुनुहुन्छ। श्यामजी तपाईँले गीत गाउनुभएको छ, कति मिठो स्वदेश गान गाउनुभयो, कस्तो गाएँ थाहा छैन, तर उहाँले मलाई प्रोत्साहित गर्नुभयो र भन्नुभयो कार्यक्रममा तपाईँले गीत गाउनुपर्छ। अस्ति कार्यक्रममा समय उपलब्ध हुन सकेन, उहाँले स्पेस जहाँ जहाँ गए पनि स्पेस दिन खोजिराख्नु भएको छ, म बरु भागेर हिँडिराखेको छु। र यसका लागि पनि म नवीन सरलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। र यो स्थानसम्म आइपुग्नका लागि यहाँहरूको साथ सहयोग, हाम्रो यहाँ हुनुहुन्छ सागर सर, मलाई उहाँको आवाज असाध्यै मनपर्छ र मैले नै महेन्द्रजीलाई भनेको थिएँ सागरजीले गीत गाइदिनु भयो भने हुन्थ्यो भने उहाँले आज आकाश खुल्यो सुस्तरी भन्ने गीत गाइदिनु भयो। कला र कला दुवै भएका साथीहरू हुनुहुन्छ, यहाँ अजरजी हुनुहुन्छ। अबको गीत सङ्गीतको यात्रामा उहाँहरूलाई सँगै जोडेर लाने प्रण पनि म यहाँहरूबाट प्रतिबद्धता पनि यहाँबाट व्यक्त गर्दछु। र आइदिनु भयो, यो मिठो साथ सहयोग यहाँहरूले दिनुभयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। र सँगसँगै हाम्रो छविजी, जसले कार्यक्रमलाई सधैँ मायापन दिन चाहनुहुन्छ, आज यहाँहरू सबैलाई प्रमुख अतिथि बनाइदिनु भयो। यो नयाँ खालको शैलीबाट कार्यक्रम अगाडि बढ्यो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम सम्पन्न गर्नलाई जुन खालको साथ सहयोग गर्नुभएको छ र यो भवन उपलब्ध गराइदिनु हुने सम्पूर्ण यो रेड पान्डा परिवारप्रति पनि आभार व्यक्त गर्दछु। र अब गीतको लागि चाहिँ ट्र्याक छैन, अनि मेरो सट्टा चाहिँ मैले के भन्न चाहन्छु भने यहाँ हाम्रो गीत सङ्गीतलाई असाध्यै माया गर्ने, अघि नै भनिसकेँ, खाना खान पनि त्यस्तै पऱ्यो भने बिर्सने, घर परिवार सबै भुल्ने, गीत सङ्गीतका लागि त्यति गीत सङ्गीतलाई त्यति प्रेम गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ आल्डेन सर। मेरो सट्टा उहाँलाई यो गीत प्रस्तुतिका लागि अहिले यहाँ मञ्च उपलब्ध गराउन चाहन्छु। र यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। अघि गाइसक्नु भएको छ।
हेलो, ठिक छ। हेलो, थाई मात्रै गाउँछु है, अन्तरा चाहिँ नगाउनु। आकाश खुल्यो सुस्तरी, सुनौलो घाम झुल्कियो, बुझेका गाउँ बस्तीमा बासन्ती आम उम्कियो। आकाश खुल्यो सुस्तरी, सुनौलो घाम झुल्कियो, बुझेका गाउँ बस्तीमा बासन्ती आम झुल्कियो। आकाश खुल्यो सुस्तरी, सुनौलो घाम झुल्कियो, बुझेका गाउँ बस्तीमा बासन्ती आम झुल्कियो। बगाउ रगत पसिना सुकेका खेत बारीमा, पसिना फुल उमार यहीँको फाटटारीमा। बगाउ रगत पसिना सुकेका खेत बारीमा, बगाउ रगत पसिना सुकेका खेत बारीमा, पसिना फुल उमार यहीँको फाटटारीमा, पसिना फुल उमार यहीँको फाटटारीमा। देशको शक्ति आफै हो, जुटेमा देश बन्दछ, विश्वमा कीर्ति सिर्जाऊ हिमाल झन्डै भन्दछ। आकाश खुल्यो सुस्तरी, सुनौलो घाम झुल्कियो। तुहिन नदेऊ कसैले घरको छानो टाल्नु छ, अँधेरी गाउँ बस्तीमा चेतको दियो बाल्नु छ। तुहिन नदेऊ कसैले घरको छानो टाल्नु छ, तुहिन नदेऊ कसैले घरको छानो टाल्नु छ, अँधेरी गाउँ बस्तीमा चेतको दियो बाल्नु छ। अँधेरी गाउँ बस्तीमा चेतको दियो बाल्नु छ। हातमा हात मिलाऊ यो युग हात थामेरी, खुसीला कदम बढाऊ डरले भव्य सधेरी। आकाश खुल्यो सुस्तरी, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो, सुनौलो घाम झुल्कियो। धेरै धेरै धन्यवाद। र यो अभियानमा मलाई अहोरात्र सहयोग गर्ने मेरो परिवार दिप्ती महत, त्यसै गरी छोराहरू यहाँ सौनक बानिया, ऊ पनि गीत सङ्गीतलाई औधी प्रेम गर्छ। र त्यसै गरी अर्को छ कान्छो सौनकको भाइ सुब्रकर पनि यहीँ छ। र त्यसै गरी अर्को छोरो छ भतिजो, ऊ पनि मिठो गीत गाउँछ। हाम्रो एक हिसाबले साङ्गीतिक परिवार छ जस्तो लाग्छ। र ऋषभ बानिया, सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यहाँ अगाडि निम्त्याउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ म सानी नानी, मैले लेखेको कवितालाई मिठो आवाजमा वाचन गरेर पहिल्यैदेखि नै वाचन गर्दै सुनाउँदै युट्युब उसले फेसबुकमा प्रस्तुत गरिरहनु हुने सानो नानी हुनुहुन्छ अनुसुया खनाल, कृपया अगाडि आइदिनु होला। र यो मायाको चिनो ग्रहण गरिदिनका लागि म अनुसुया खनाललाई अनुरोध गर्छु र यो हस्तान्तरण गरिदिन विनय सरलाई अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आदरणीय कवि सुभाष खनालज्यूलाई म अनुरोध गर्दछु। सुभाष खनाल सर। र त्यसै गरी अगाडि आइदिनु हुनका लागि म सागरजी कता हुनुहुन्छ? सागरजी गइसक्नुभयो। र अगाडि आइदिनु हुनका लागि म अजर फुयालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अगाडि आइदिनु हुनका लागि म भानुभक्त आचार्य दाईलाई अनुरोध गर्दछु। र यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अगाडि निम्त्याउँछु आदरणीय व्यक्तित्व हुनुहुन्छ उज्जवल शर्मा भण्डारीज्यू, कृपया अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। र अगाडि फोटोग्राफी गर्दै गर्नुहुने आदरणीय कवि छवि अमितज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। अब तपाईँको फोटो लिने पछाडि। र यो रमाइलो माहौल निर्माण गरिदिनु तपाईँ सम्पूर्णप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै यो युट्युबमा पनि सार्वजनिक भइसकेको छ, कृपया यसो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म बिदा हुन्छु। र आजको यो कार्यक्रम समापन हुनुभन्दा अगाडि म आल्डेन सरलाई अगाडि निम्त्याउँछु। आल्डेन सर।
म कुनै गायक पनि होइन र यसो सङ्गीतप्रतिको मेरो प्यासन मात्रै हो सङ्गीतप्रति। र यो सरलाई बधाई साथका म यो गीत हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु, अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु।
मदहोसीमा मदहोसीमा किन अचेल एकान्तमा आफै रुने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 नजरको दोषी तिमी अलि अलि म पनि, नजरको दोषी तिमी अलि अलि म पनि, सँगै जिउने चाहनामा, सँगै जिउने चाहनामा थियौँ हामी दुवै पनि, थियौँ हामी दुवै पनि। कहाँ खस्यो खुसी हाम्रो आफै भुल्ने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 आहा हो आहा हो आ हो। Thank you so much, everyone. Thanks a lot. Thank you.
धन्यवाद सर। र म एउटा छोटो एउटा जानकारी गराउन चाहन्छु। आगामी फेरि म्युजिक भिडियो फेरि अर्को तयारी हुँदैछ, त्यसमा आनन्द कार्कीले स्वर दिनुभएको छ भने अर्को गीत रहेको छ विष्णु अधिकारीले गाउनुभएको, म्यासेजको घन्टी बज्दा खुसी भई हेर्छु, देख्दिनँ म तिमी जब दुखी सास फेर्छु, सम्झनाको बाढीले बग्छु जस्तो छ, भनिदेऊ न फुलमाया तिमीलाई कस्तो छ। यो गीतको म्युजिक भिडियोको लागि म आज यसै स्टेजबाट यो जिम्मेवारी उज्जवल दाईलाई दिन चाहन्छु। उज्जवल शर्मा भण्डारी उहाँले यो जिम्मेवारी निर्वाह गर्नुहुनेछ र यसका लागि सम्भव भएसम्म हाम्रा अहिले जोडिएका कलाकारहरू लाई नै जोडेर सक्नुहुन्छ भने उहाँहरूलाई नै स्टेज दिनुको लागि चाहिँ म अनुरोध गर्दछु भन्दै अब यसका लागि सबै जिम्मेवारी महेन्द्र भाइकै हातमा छ र आगामी दिनहरूमा जस्तो अघि सुभाष सरले भन्नुभएको थियो बालबालिका शिक्षा क्षेत्रको कुरा जोडे हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। बालबालिकाको लागि बालबालिकाको एल्बम चाहिँ हाम्रो अभिभावक दिवसको दिन सार्वजनिक हुने जानकारी गराउन चाहन्छु। र यो त्यसमा 5वटा गीतहरू हाम्रै विद्यालयका भाइ बहिनीहरूले गाउनुभएको र त्यसै गरी काठमाडौँमा अध्ययन गरिरहेका 3-4 जना नानीहरूले त्यो गीतमा साथ दिँदैछन् भन्दै आजको यो सुन्दर कार्यक्रम संयोजन गर्ने यो कार्यक्रमको आयोजना गरिदिने नवसाहित्य परिवार र त्यसै गरी यो भवन उपलब्ध गराइदिने, यो स्थान उपलब्ध गराइदिने रेड पान्डा परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सबैको जय होस् भन्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।